हेलो एभ्रिवान, हामी चाहिँ नेपाल अनलाइन स्कुलबाट तपाईहरुलाई ग्रेड 10 अर्थात् एसईई को तयारी कक्षा, अनलाइन तयारी कक्षा भनौँ अथवा डिजिटल तयारी कक्षामा चाहिँ स्वागत गर्दछौँ। हामीले चाहिँ आज तपाईहरुको लागि चाहिँ ग्रेड 10 एसईई अन्तर्गतको कम्पलसरी म्याथमेटिक्स गणितको पनि हाम्रो टपिक हिजो हामीले ट्रायङ्गल चाहिँ गर्दै थियौँ। ट्रायङ्गलमा जुन थ्योरमहरू अनि चित्र अथवा फिगरहरू हेरेर प्रुभ गर्नुपर्ने कुराहरू यताउता यस्ता कुराहरूको चाहिँ हिजो 7 देखि 8 वटासम्म क्वेसनहरू चाहिँ हामीले कसरी ट्याकल गर्ने अनि टिप्स एन्ड ट्रिक्सहरू यस्तोको बारेमा चाहिँ कुरा गरेको थियौँ। त्यो भिडियो हेर्नको लागि चाहिँ हजुरहरूले डिस्क्रिप्सनमा चेक गर्न सक्नुहुन्छ र आज चाहिँ हामी त्यसैलाई नै निरन्तरता दिनेछौँ है, त्यही कन्टिन्यू गर्नेछौँ। आज पनि त्यसरी नै थ्योरमहरू र लङ क्वेसनमा सोधिने थ्योरमहरूको बारेमा चाहिँ कुरा गर्नेछौँ हामी। तपाईँहरू पनि रेडी हुनुहोस्, म पनि रेडी हुन्छु है। अगाडिपट्टि कपी कलम प्र्याक्टिसको लागि सम्भव क्यालकुलेटर चाहिएसम्म राख्नुहोस्, त्यो होस् आज नचाहिएला थ्योरममा सक्दो। पानी लिनुहोस् साइडमा, केही खान पर्ने छ भने केही खानुहोस् मजाले कुटु कुटु टोक्दै होइन। अनि हामी चाहिँ सुरु गरौँ है त। ल रेडी हुनुहोस्, मजाले पज गर्दै हेर्दै पज गर्दै हेर्दै गरेर पढ्दा हुन्छ। केही बुझिँदैन भने चाहिँ एकदम निर्धक्क भएर ढुक्क भएर तल दिइएको फोन नम्बर छ, फोन नम्बरमा कन्ट्याक्ट गर्नुहोस् हामीलाई। हामी तुरुन्त रेस्पोन्स गर्नेछौँ, तपाईँहरूको फिडब्याक पनि सुन्नेछौँ। कुनै टपिक गाह्रो लाग्छ अथवा यो टपिकको चाहिँ भिडियो बनाइदिए नि हुन्थ्यो नि हाम्रो लागि भन्ने जस्तो लाग्छ भने मजाले हामीलाई भन्दा हुन्छ है, हामी चाहिँ रेस्पोन्स गर्छौँ त्यसको। तपाईँहरूले हामीलाई युट्युबमा, फेसबुकमा जता पनि भेट्न सक्नुहुन्छ। अनि अर्को कुरा चाहिँ डिरेक्टली हामीलाई कल पनि गर्न सक्नुहुन्छ है हामीले दिएको नम्बरमा। आज चाहिँ हामी अब टपिकमा नै जाउँ होला है। र तपाईँहरू पनि यो पिक्चर बनाउनुहोस्, म चाहिँ क्वेसन लेखिदिउँ त। ल है सुरु गरौँ है नि त, भनेपछि सुरु गरौँ है। क्वेसनले के भन्दैछ मलाई भन्दाखेरि क्वेसन सारौँ ल है। यहाँ चाहिँ एउटा फिगर दिएको छ, क्वेसनले चाहिँ यस्तरी यस्तो लेख्छु ल, हेर्नुहोस् है के भन्छ भन्दा क्वेसनले in given figure ABCD is a parallelogram. X is any point within it यस्तो हो भने prove that ल क्वेसन पढ्नुहोस् है। क्वेसनले के भन्दैछ भन्दा हामीलाई एउटा यस्तो फिगर दिएको छ जसमा चाहिँ in the given figure ABC is a parallelogram भनेपछि एबिसिडी है, एबिसिडी भनेको एउटा प्यारललोग्राम हो भनेपछि एबी भन्ने लाइन र डिसी भन्ने line are parallel to each other. यसै गरी बिसी भन्ने लाइन र एडी भन्ने line are also parallel to each other. यो लाइन र यो लाइन चाहिँ प्यारलल छ है, यिनीहरू दुईटा पनि प्यारलल छ, यो पनि प्यारलल छ। क्वेसनले हामीलाई यहाँसम्ममा त्यति जानकारी दिइसकेको छ। अब हेर्नुहोस्, X is any point within it भन्छ। X is any point within it भन्नुको अर्थ एक्स भनेको एउटा कतै एउटा कुनै भेगमा एउटा पोइन्ट हो, एउटा कतै पोइन्ट हो होइन।
यो चाहिँ कहाँनिरको पोइन्ट हो भन्दाखेरि एबिसिडी भित्रको पोइन्ट हो। यो प्यारललोग्राम भन्दा भित्र जता कतै पनि हुनसक्छ, मैले चाहिँ यहाँ मानेको छु एक्स भनेर है, विदिन it. अनि prove that the sum of area XCD, XCD भनेको कुन हुन्छ त? यो माथिको हुन्छ नि है, यो माथिको XCD भन्ने यो वाला ट्रायङ्गल XCD and XAB भनेको यो वाला triangle is equal to half of the area of whole ABCD। भन्नुको अर्थ चाहिँ के भन्छ भन्दा area of XCD triangle XCD plus area of triangle XAB यसको सम गर्दाखेरि आउनुपर्ने जुन एन्सर हुन्छ नि त्यो चाहिँ equals to half area of parallelogram ABCD भन्छ है। क्वेसनले चाहिँ यो कुरा प्रुभ गरेर देखाइ भन्छ हामीलाई। अब प्रुभ गर्नतिर लाग्ने हो त, ल है प्रुभ गरौँ है। प्रुभ चाहिँ ल म चाहिँ अब बिस्तारै डिस्क्राइब गर्छु कसरी गर्न सकिन्छ होला भनेर यो क्वेसनलाई। पहिला चाहिँ यो सबै मेटाइदिउँ होला है। अनि यो भयो, यो पनि यो भयो। क्वेसन पनि अब सारिसक्नुभयो होला सायद। अब क्वेसन भइसके पछाडि अब चाहिँ यो चित्र जुन फिगर छ फिगरलाई निहालेर हेरौँ है के के चाहिँ गर्न सकिन्छ होला त भनेर। है ल यो फिगरमा चाहिँ हेर्नुहोस् है, यो पनि इरेज गरिदिउँ होला। ल हेर्नुहोस् है, यहाँनिर चाहिँ हामीले कुन कुन यो ट्राइएङ्गल र यो ट्राइएङ्गलको कुरा भइरहेको छ नि होइन, भनेपछि यो दुईवटा ट्राइएङ्गललाई दुईवटा छुट्टा छुट्टै ट्राइएङ्गलको रूपमा विभाजित गरिदिउँ। भन्नुको अर्थ यस्तो यसरी विभाजित गरिदिउँ। ल यसरी दुईतिर विभाजित गरिदिउँ, दुईतिर विभाजित गरिदिउँ भनेपछि अब ल है दुईतिर विभाजित भइसकेको छ। अब चाहिँ हामीले के गर्न सकिन्छ होला त यसो सोच्नुहोस् त। ल हेर्नुहोस् है, हिजो मैले प्रुभ गरेको थिएँ एउटा थ्योरममा चाहिँ, त्यो थ्योरममा चाहिँ मैले के भनेको थिएँ भन्दाखेरि दुईवटा प्यारलल लाइनहरू छ भने त्यो दुईवटा प्यारलल लाइनको भित्रपट्टि एउटै बेसमा उभिएको एउटा प्यारललोग्राम र त्यसैमा उभिएको अर्को एउटा ट्राइएङ्गल छ भने त्यो ट्राइएङ्गलको area of triangle is equals to half of area of parallelogram भनेको थिएँ हिजोको त्यो हिजोको च्याप्टरमा चाहिँ हामीले त्यो कुरा पढेको थियौँ। ल है हिजोको एउटा थ्योरममा, र आज त्यही कुरालाई इम्प्लिमेन्ट गरेर यो क्वेसन सल्भ गर्नुपर्छ है। एउटा कुरा चाहिँ यो भयो। अब ल हेर्नुहोस् है, यो यहाँनिर एउटा प्यारलल लाइन हामीले क्रिएट गऱ्यौँ भने के हुन्छ त, this AB चाहिँ केसँग प्यारलल हुन जान्छ, यो लाइनसँग पनि प्यारलल हुन जान्छ। र म यसलाई नेमिङ दिन्छु पी र क्यू भन्छु है त। ल पी र क्यू भन्यो भने यहाँनिर के देख्न पाइन्छ भन्दा AB is parallel to PQ भन्ने पनि देख्न पाइन्छ। Similarly PQ is parallel to DC भन्न पाइन्छ। ल हेर्नुहोस् है, अब यस्तो भइसकेपछि यति भनेको हेर्नुहोस् है, म यहाँ तलपट्टि बनाएर देखाइन्छु। ल अलिकति सानो गराउँ त। हेर्नुहोस् है, यो भनेको ABQP भयो। अनि यी यहाँनिर पोइन्ट एक्स छ हाम्रो, पोइन्ट एक्समा पुगेको यो ट्राइएङ्गललाई हेर्नु। अनि यहाँनिर अर्को एउटा चाहिँ के छ त भन्दा PQBA भन्ने एउटा प्यारललोग्राम छ। यो तलको भागलाई मात्रै हेरौँ है, अहिले यतिलाई मात्रै हेरौँ है। यतिलाई हेर्दाखेरि चाहिँ के देख्न पाइन्छ भन्दा यो दुईवटा प्यारलल लाइन छ, यो दुईवटा प्यारलल लाइनको भित्र नै त्यसकै अन्डरमा यहाँनिर एउटै बेसमा भएको एउटा प्यारललोग्राम छ र अर्को चाहिँ एउटा ट्राइएङ्गल छ है, दुईवटा चिज छ है।
अब यसमा यो कुरालाई इम्प्लिमेन्ट गर्न पाइयो त, यो कुरा चलाउन पाइयो त? पाइयो नि होइन। भनेपछि यहाँनिर चाहिँ के देख्न पाइन्छ भन्दा एरिया अफ ट्राइएङ्गल कुन चाहिँ त AXB is equals to 1/2 area of PQBA लेख्न पाइन्छ नि हामीले। कहाँबाट भन्दा यो कुराबाट। भन्नुको अर्थ standing on same base within the equal parallel lines भन्छ है। यो भयो तलको भागको कुरा। अब यति माथिको भागको नि कुरा गरिदिउँ न त, के गाह्रो छ र? यहाँ पनि त्यस्तै यस्तै कुरा त देखिन्छ त है त। के भन्दाखेरि यहाँ डिसीलाई हेर्नुहोस् है, DC is parallel to PQ भन्ने कुरा थाहा छ हामीलाई। अनि यस्तो भयो है, ल हेर्नुहोस् है, यो भनेको डिसी भयो, यो लाइन प्यारलल पिक्यू भन्ने लाइन भयो। यहाँनिर हाम्रो एक्स पोइन्ट छ भने यसरी ल्याएर जोड्दाखेरि हामीले त यो ट्राइएङ्गलको कुरा हो, हामीले त यो ट्राइएङ्गलसँग मतलब छ होइन। अब यो पनि यहाँ पनि उस्तै उस्तै कुरा देख्न सक्छु त। के कुरा छ भन्दाखेरि यहाँ हेर्नुहोस् है, योदेखि यहाँसम्म भनेको यसमा नै यसलाई पनि बेस मान्न सकिन्छ है। यो पनि कहिले अब जस्तै यसरी हेर्दाखेरि चाहिँ यो वाला लाइन पनि बेस हुन पाउँछ है, बेस हुन पाउँछ है, जुन लाइन पनि बेस हुन पाउँछ है। तपाईँको यस्तो ट्राइएङ्गलको कुरा गर्नुपर्दा यस्तो पनि यहाँ योलाई बेस मानिन्छ, यो triangle standing on this base भनिन्छ, यो parallelogram standing on this base भनिन्छ है। सिमिलरली अर्को एउटा प्यारललोग्राम छ, यस्तो परेको फिगर छ भने योलाई बेस मानिन्छ र यो प्यारललोग्राम चाहिँ यो बेसमा स्ट्यान्डिङ छ भनेर बुझ्न सकिन्छ र यो ट्राइएङ्गल पनि त्यस्तै हो भन्न सकिन्छ है, यो पनि बुझ्न सकिन्छ। सिमिलरली अर्को एउटा प्यारललोग्राम छ, त्यो प्यारललोग्राममा चाहिँ अर्को एउटा प्यारललोग्राम छ, त्यो प्यारललोग्राममा चाहिँ यस्तो भन्छ है। ल हेर्नुहोस् है, यस्तै फिगर छ भने योदेखि यो पोइन्टसम्म यो चाहिँ एउटा बेस हुन्छ यतापट्टि, र यो ट्राइएङ्गल, यो ट्राइएङ्गल र यो पुरै प्यारललोग्राम चाहिँ यही बेसमा टेकेको अथवा बसेको हुन्छ, यो भनेको भयो। त्यसै गरी अर्को हाम्रो हुन्छ, यसलाई बेस मान्दाखेरि चाहिँ ट्राइएङ्गल यस्तो छ भने यहाँ पनि यो दुईटा एउटै बेसमा हुन्छ र यो ट्राइएङ्गल, यो ट्राइएङ्गल, यो ट्राइएङ्गल, यो ट्राइएङ्गल यिनीहरू सबैको एरिया चाहिँ 1/2 of the respective parallelograms भन्नुको अर्थ यसको लागि यो, यसको लागि यो र यसको लागि यो अनि यसको लागि यो पुरै चाहिँ के हुन्छ त एरिया आदि हुन्छ है। ल ल अब चाहिँ हामी अहिलेको डिस्क्राइब गर्दैछौँ त्यही डिस्क्राइब गर्नेमा नै लागौँ है। हामीले चाहिँ के भन्दै थियौँ त भन्दाखेरि ल हेर्नुहोस् है, हामीले चाहिँ माथिको ट्राइएङ्गलको कुरा गर्दै थियौँ। माथिको ट्राइएङ्गलमा चाहिँ के भइरहेको थियो भन्दा हेर्नुहोस् है, यहाँ देख्न सकिन्छ। यहाँनिर चाहिँ के देख्न पाइन्छ भन्दा ट्राइएङ्गल एक्ससिडी को area is half of parallelogram ABCD चाहिँ देख्न पाइन्छ, किन भन्दा they are standing on same base है। अब यति भइसके पछाडि हामी अब थ्योरम नै प्रुभ गर्न सुरु गर्ने हो त। ल है, सुरु गरौँ है। ल है, स्टेटमेन्ट त्यो लेख्नुपर्ने कुराहरू के के फर्मेलिटिज हुन्छ, एक्जाममा मार्क्स त धेरै ल्याउनु पर्यो, त्यसको लागि चाहिने सबै त्योहरू चाहिँ पुरा गर्नुपर्छ है। ल यो भयो। ल अब चाहिँ के गरौँ त भन्दाखेरि लेख्नै सुरु गरौँ। ल कपी र पेन साइडमा राख्नुहोस्, ठ्याक्क नबुझेको पोइन्टमा चाहिँ मार्क गरेर राख्नुहोस् अनि पज गर्दै फेरि रिप्ले गर्दै हेर्दै गर्दा हुन्छ है। ल हामीलाई के के कुरा चाहिँ थाहा छ त, के के कुरा गिभन छ हाम्रो? गिभनमा चाहिँ के छ भन्दाखेरि ABCD is a यो एउटा कुरा भयो है, parallelogram, ABCD is a parallelogram, X is a point on Parallelogram ABCD है। अनि अर्को चाहिँ हाम्रो क्वेसनले त्यहाँ ट्राइएङ्गलको कुरा गरेको छ, XAB र XCD को कुरा गरेको छ भनेपछि त्यो ट्राइएङ्गलहरू पनि फर्म गरेको भनेर लेख्नु पर्यो है। भन्नुको अर्थ XAB and XCD are drawn भनेर लेख्नु पर्यो है। त्यो कुरा पनि जानकारी त गराउनु पर्यो नि त है। अब हामीले प्रुभ गर्नुपर्ने कुरा के छ त? टु प्रुभमा चाहिँ के आउँछ भन्दा ट्राइएङ्गल XAB को एरिया र ट्राइएङ्गल XCD को area is half of parallelogram ABCD भन्ने कुरा है। यो कुरा चाहिँ बुझिन्छ नि, बुझिन्छ है, प्रुभ गर्नुपर्ने कुरा हो। अब कन्स्ट्रक्सनमा चाहिँ के छ भन्दा कन्स्ट्रक्सनमा हामीले के गरेको थियौँ त? ल भन्नुहोस् त। कन्स्ट्रक्सनमा हेर्नुहोस् है, यहाँनिर यो यहाँनिरको जुन PQ line छ नि, यो हामीले पछि क्रिएट गरेको हो नि, त्यसलाई कन्स्ट्रक्सनमा लेख्नुपर्छ है। भन्नुको अर्थ कन्स्ट्रक्सनमा line PQ is drawn which is parallel to कुन कुन पोइन्टमा प्यारलल हुन्छ त? AB सँग एन्ड CD कमा अल्सो त्यो पनि हो। अनि अर्को कुरा PQ passes through कुन पोइन्ट हो त? एक्स, एक्सदेखि पास गर्छ नि त PQ, त्यही भएर लेखेको है। कन्स्ट्रक्सनको कुरा पनि भयो। अर्को कुरा चाहिँ अब प्रुफ हामी देखाउनु पर्यो है। प्रुफमा चाहिँ के के छ त हाम्रो लेख्नुपर्ने कुराहरू? यसरी दुईटा लाइन दिएर यहाँनिर STATE statement लेख्नुहोस्, यहाँनिर रिजन्स दिनुहोस् भन्छ है। यस्तो गर्छ। अब त्यो फिगरलाई नै हेर्दै गर्दै गरौँ है त। ल फिगर हजुरहरूको साइडमा छ नि, ल है, त्यो फिगरलाई चाहिँ मैले यहाँनिर एउटा सानो गरेर बनाउँछु है। माथि जाँदै गर्दै गर्दा अलिक गाह्रो हुन्छ कि जस्तो लाग्यो। जस्तै यो भयो, ए भन्छ, बी भन्छ, सी भन्छ, डी भन्छ है। यहाँनिर मैले एक्स माने भने यस्तो भयो। यो पोइन्टलाई जहाँ पनि लिन पाइन्छ है, any point between the parallelogram भनेको थियो। पी र क्यू यहाँ छ, अनि यो र यो, यो र यो, अनि यो, अनि यसलाई एक्स भन्छ है। ल त्यो चाहिँदा ठ्याक्क यस्तो जुम गरेर हेरौँला, अनि फेरि यतापट्टि स्टेटमेन्ट लेखाउँला है। ल सुरुमा चाहिँ यहाँनिर के देख्न सकिन्छ त भन्दाखेरि हेर्नुहोस् है, सुरुमा चाहिँ यो PQ भन्ने छ नि, पीदेखि क्यूसम्म यहाँसम्म this line is parallel to AB भन्ने कुरा थाहा छ। र AB भन्ने नै बेसमा चाहिँ यो प्यारललोग्राम पी प्यारललोग्राम कुन कुन त भन्दाखेरि PQBA चाहिँ र PQBA र ट्राइएङ्गल XAB stand गर्छ, हो कि होइन त? XAB भने यो वाला ट्राइएङ्गल भयो, यो वाला ट्राइएङ्गल र यो पुरैवाला प्यारललोग्राम चाहिँ कहाँ बिलोङ गर्छ त? यही एबीमा नै बस्छ, बेस एबी नै छ। भनेपछि हामीले हिजोको थ्योरम अनुसार के लेख्न पाइयो त भन्नुहोस् त? के लेख्न पाइयो भन्दा triangle XAB is equals to half of parallelogram कुन त भन्दाखेरि PQBA। Reason के हो त भन्नुहोस् त? रिजनमा चाहिँ के छ भन्दा both the parallelogram and the triangle stands on the same base, यति मात्रै लेखेर हुँदैन है, same base within same parallel lines भन्नुपर्छ है। ल यति भइसके पछाडि अब यसै गरी सिमिलरली हामीले यहाँ अब यसलाई म फेरि जुम गर्छु है। ल हेर्नुहोस् है, यहाँनिर यो वाला प्यारलल लाइन, यो लाइन र रोक्नुहोस् है, अलिकति इरेज गरिदिउँ होला, अलिकति कसो कसो देखिनु है। ल ल है, पुरै लाइन पो उडेछ त। ल हाम्रो अब तलको वालाको काम त सकि नै सक्यो। अब माथिपट्टिको ट्रायङ्गललाई चाहिँ हेर्नुपर्छ है। यहाँनिर चाहिँ यो लाइन, यो दुईटा प्यारलल लाइन, यत्तिको प्यारलल लाइनमा भएको प्यारललोग्राम छ है। यो पुरै चाहिँ एउटा प्यारललोग्राम हो है। जस्तै म कलरले देखाउँछु, कलर जस्तै यो ग्रिन कलर। ल हेर्नुहोस् है, यहाँनिर ल यो हरियोवाला एउटा प्यारललोग्राम छ। यो प्यारललोग्राम चाहिँ यो बेसमा बसेको छ भने यो वाला ट्रायङ्गल जुन छ नि भित्रपट्टिको, यो पोइन्ट एक्स यहाँनिर छ है, यो ट्रायङ्गल पनि त्यही बेसमा बसिरहेको छ भने हामीले अघि जुन हेऱ्यौँ नि अघिको वाला प्रुफ, यो वाला यस्तै गरी यसलाई पनि लेख्न पाइन्छ त? पाइन्छ नि है। भनेपछि यहाँनिर अब ब्ल्याक नै युज गरौँ अब चाहिँ। ल ब्ल्याकमा लेखौँ के भन्दाखेरि triangle XCD is equals to half of parallelogram, कुन प्यारललोग्राम त? PQCD है। PQCD भनेको कुन हो त? PQCD, यो प्यारललोग्रामभित्र नै हाफ हुँदो रहेछ। अब हेर्नुहोस् है, हाम्रो क्वेसनले के भनेको छ त? क्वेसनमा ल हेर्नुहोस् है, क्वेसनमा भनेकोलाई चाहिँ म हाइलाइट गरिदिन्छु। यहाँनिर क्वेसनले के भनेको थियो भन्दा XAB plus XCD भनेको थियो है, दुईवटा ट्रायङ्गल। अब हेर्नुहोस् है, यहाँ पनि XAD भन्ने यो इक्वेसनमा छ, XAB भन्ने यहाँनिर यो इक्वेसनमा चाहिँ यस्तो छ। दुईटालाई सम गर्न पाइने हो त? सरी, एउटा कुरा छुटेछ है, यो कुरा लेखिहालौँ। कोही के भन्दाखेरि यहाँनिर चाहिँ यसको पनि स्टेटमेन्ट त लेख्नु पर्यो नि त। के अरे स्टेटमेन्ट रे हाम्रो यो रिजन माथिको जस्तै हो रिजन चाहिँ, both parallelogram and the same base within same parallel lines भन्छ। अब लास्टमा चाहिँ यो वाला स्टेटमेन्ट र यो वाला स्टेटमेन्टलाई जोड्न पाइन्छ कि पाइँदैन त? पाइन्छ है। अब यो दुइटालाई जोड्दाखेरि के देखिन्छ त? ल हेर्नुहोस् है, म अब यो फेरि एउटा तलपट्टि एउटा फिगर बनाएर देखाइदिन्छु। यहाँनिर चाहिँ हामीसँग के के थियो त? यस्तो परेको एउटा, सरी, यस्तो परेको एउटा प्यारललोग्राम थियो। यो प्यारललोग्राममा चाहिँ एउटा पोइन्ट एक्स भन्ने हामीले जताकतै पनि लिएको थियौँ, हामीले अलिक तल लिएको थियौँ होला, तलैको देखाइदिउँ न होइन। ल है, यो पोइन्टमा चाहिँ यसरी यो भयो, यो पोइन्ट चाहिँ हाम्रो एक्स थियो। यहाँनिर एउटा यस्तो गरेको थियौँ, पी र क्यू भनेको थियौँ यसलाई, यसलाई ए भनेको थियौँ, यसलाई बी, सी र डी भनेको थियौँ है। यो दुइटा यो प्यारललोग्रामभित्र हेर्नुहोस् है, यो पुरै प्यारललोग्राम भनेको चाहिँ, यो पुरै प्यारललोग्राम भनेको चाहिँ के हो त? यसले डिभाइड गरेको छ दुईटा भागमा है। अब यो तलको प्यारललोग्राम र माथिको प्यारललोग्रामलाई भन्नाले यो रातो प्यारललोग्राम र रातो भनेको तलको मान्नुहोस् र यो हरियो प्यारललोग्राम, यो दुइटालाई जोड्दाखेरि चाहिँ कुन प्यारललोग्राम आउँछ त? यो दुइटालाई जोड्यो भने यो पुरै कालोवाला प्यारललोग्राम फर्म हुने हो कि होइन त? हो है। भनेपछि हाम्रो चाहिँ के रहेछ त भन्दाखेरि प्यारललोग्राम PQBA plus parallelogram PQCD भनेको चाहिँ के रहेछ त?
प्यारलेलोग्राम ABCD रहेछ। ल यति कुरालाई ध्यान दिनुहोस्, अरू कुरा त म जिम्मा लिइहाल्छु नि। ल है, ल हेर्नुहोस् है। त्यसो भएपछि हामीले अब दुईटा दुई योवाला र योवाला पोर्सनलाई जोड्दाखेरि के लेख्न सकिन्छ त भन्दा ट्राइएङ्गल XAB, पहिला लेफ्ट साइड लेफ्ट साइडको जोडौँ, XAB plus triangle XCD भनेको के लेख्न पाइन्छ त हाफ अफ यो पहिला parallelogram PQBA plus half of parallelogram PQCD लेख्न पाइन्छ है। अब यो तलको र माथिको चाहिँ पछाडिको भागमा भयो, प्लस गरेको यस्तो है, यो भयो र यो XAB भन्ने चाहिँ अगाडिको लेफ्ट साइडको भयो। अब यो चाहिँ किन गर्न पाइयो हामीले, किन गरियो यस्तो भन्दाखेरि यो चाहिँ एडिङ स्टेटमेन्ट I1 अथवा 1 एन्ड स्टेटमेन्ट 2 गरेर यो एन्सर ल्याइएको हो है। अनि अब यसै यो भइसके पछाडि यसको यो भनेको के हो त, यति पुरैलाई मिलाएर लेख्दाखेरि के लेख्न पाइन्छ हामीले, 2 3 4 मा पुग्दाखेरि चाहिँ triangle XAB plus triangle XCD is equals के लेख्न पाइयो त, 1/2 र 1/2 लाई कमन लेख्न पाइयो, 1/2 र 1/2, अनि पछाडिको लेख्नु पर्यो प्यारलेलोग्राम PQBA plus, अब यहाँ चाहिँ यो बाँकी रह्यो भने प्यारलेलोग्राम PQCD यति लेख्न पाइयो। फेरि यो भनेको के हो त ल भन्नुहोस् त, यो भनेको चाहिँ म यहाँ देखाइदिइहाल्छु नि तपाईँलाई, अलिकति तल लग्यो भने हाम्रो कुरा ठाउँमै आउँछ। ल हेर्नुहोस्, ए यहाँ सरी, यो देख्नुभएको छ नि, यो यही हो है कुरा चाहिँ। ल के लेख्न पाइँदो रहेछ थाहा पाउनुभयो नि, PQBA plus PQBA plus PQCB भनेको ABCD लेख्न, CD भनेको ABCD लेख्न पाइँदो रहेछ। 1/2 प्यारलेलोग्राम PQ, sorry यहाँ चाहिँ ABCD लेख्न पाइने रहेछ। यो चाहिँ कहाँबाट लेख्न पाइएको हो त, यो माथिको स्टेटमेन्टबाट आएको हो नि, त्यही भएर फ्रम III अथवा 3 लेखेपछि प्रुफ भयो त। हामीले झिक्नुपर्ने कुरा यही थियो त, हेर्नुहोस् त यही थियो त, थियो है। त्यही भएर यो चाहिँ प्रुफ लेखेर पारिदिनु सकियो। यो वाला क्वेसन चाहिँ हामीले सक्यौँ है, भर्खरै सक्यौँ। ल अब अर्को क्वेसनतिर जान्छौँ हामी। अल्छी लागेको हो र केही गाह्रो भएको छ भने मजाले फ्रेस भएर आउँदा हुन्छ, पज गरेर गएर एकछिन पछाडि आएर हेर्दा पनि हुन्छ है। मजाले हेर्नुहोस्। हामी चाहिँ नेपाल अनलाइन स्कुलबाट तपाईँहरूलाई एसईईमा उत्तीर्ण गराउनको लागि चाहिँ यो कन्टेन्टहरू लिएर आएको हो है। केही कुरामा प्रब्लमहरू आउँछ भने अथवा केही कुरा गाह्रो लागेको छ अथवा यो कुरा चाहिँ मलाई सिकाइदिए हुन्थ्यो भन्ने जस्तो लाग्छ। एसएलसीमा एसई मात्रै नभइकन तपाईँले चाहिँ ग्रेड, हामी चाहिँ ग्रेड 6 देखि माथि मास्टर्स डिग्रीसम्मको सबै एजुकेसनल लेभलको सबै खालको ट्युटोरियल्सहरू चाहिँ हामी बनाउँदैछौँ है। सबै हाम्रो नेपाली स्टुडेन्टहरूलाई मोटिभेट गर्नको लागि हो है। सबै हामी चाहिँ मिलेर, हामी नेपाल अनलाइन स्कुल टिम मिलेर चाहिँ यो नयाँ लर्निङ प्लेटफर्म क्रिएट गर्दैछौँ। तपाईँहरूले पनि हामीलाई सहयोग गर्न सक्नुहुन्छ है। यस्तै भिडियोहरू बनाउनको लागि तपाईँहरूले हामीलाई हजुरहरूको पुरानो बुकहरू छ भने पनि दिँदा हुन्छ। हामी एउटा ठुलो यो चाहिँ कस्तो भन्दा लाइब्रेरीको सेन्स हो है। हामीले सबै फ्याकल्टीको विद्यार्थीहरू, सबै लेभलको विद्यार्थीहरूलाई चाहिँ हेल्प गर्नको लागि चाहिँ यो गर्दैछौँ। नयाँ लर्निङ प्लेटफर्म इन नेपाल, हाम्रो नेपाल अनलाइन स्कुल है। यही नै हो हाम्रो बेसिक भन्दा पनि प्रायर फोकस भनेको हाम्रो स्टुडेन्टहरूलाई चाहिँ हेल्प गर्ने हो र तपाईँहरूले पनि हामीलाई साथ दिन सक्नुहुन्छ। आफ्नो पुरानो बुक्सहरू छ भने दिँदा हुन्छ, तल दिएको नम्बरमा कन्ट्याक्ट गर्दा हुन्छ। काठमाडौँ भ्यालीको लागि, अरू पोखरा भ्याली अनि बुटवल, दमक गर्दै आफ्नो नजिकको सहरहरूको लागि पनि हामीले त्यसरी नै तपाईँहरूलाई इन्फर्मेसन पछि दिन्छौँ, त्यहाँनिर कन्ट्याक्ट गर्दा हुन्छ हामीलाई। अनि ल अब चाहिँ अर्को क्वेसनमा जाउँ है त। फ्रेस भयो नि होइन? ल अर्को क्वेसनमा जाउँ है त। अब म क्वेसनले के भन्छ भनेर भन्छु है त। क्वेसनले के भन्छ त मलाई भन्दाखेरि मलाई सल्भ गर भन्छ क्वेसनले। मलाई कुन क्वेसन सल्भ गर भन्छ भन्दाखेरि ABCD is a parallelogram भनेको छ and X and Y are any points on CD and AD भन्छ। Respectively, prove that triangle AXB and triangle BYC are equal in area. Sorry, area भन्छ है। ल क्वेसनले भनेअनुसार चित्र बनाऊँ है, चित्र विसर्जित गरिदिउँ है त। चित्र विसर्जन गर्दाखेरि के पाइन्छ भन्दा अलिकति ल है, यहाँनिर चाहिँ म ट्रायङ्गलहरूलाई चाहिँ ब्ल्याकमा, ए प्यारललोग्रामलाई ब्ल्याकमा बनाउँछु है त। एबिसिडी भन्ने एउटा प्यारललोग्राम छ अरे। ल हेर्नुहोस् है, एबिसिडी भनेको एउटा प्यारललोग्राम छ है। यहाँनिर एनी पोइन्ट्स एक्स भनेको सिडीमा, वाइ भनेको एडीमा, किन भन्दा रेस्पेक्टिभली भनेको छ नि त। रेस्पेक्टिभली भन्नुको अर्थ चाहिँ पहिला जुन छ त्यसको पनि पहिला भएको चिज चाहिँ they are related, अनि यो दुइटा are related है। रेस्पेक्टिभली भन्नुको अर्थ चाहिँ त्यो हो। भनेपछि एक्स भन्ने पोइन्ट चाहिँ सिडीमा छ। ल मैले ए भने यसलाई, यसलाई बी भने, यसलाई सी भने, यसलाई डी भने ल मानौ है। यस्तो हो भने एक्स भन्ने पोइन्ट कुनमा छ अरे त? एक्स भन्ने पोइन्ट सिडीमा मानौ। ल यी यहाँनिर छ अरे, ल मानिलिउँ। ल त्यहाँ छ। अनि अर्को वाइ भन्ने पोइन्ट छ अरे, त्यो चाहिँ कहाँ छ? कहाँ भनेको छ? एडीमा भनेको छ है। एडी भनेको छ, एडी भनेको यहाँ पर्छ है, एडी। अब यसलाई चाहिँ मैले एक्स माने है, अनि यो चाहिँ वाइ भयो। अनि अर्को के भन्छ? Prove that triangle AXB, AXB भन्ने एउटा ट्रायङ्गल रहेछ। ल एएक्सबी भन्ने ट्रायङ्गल छ एउटा, AXB triangle and triangle BYC भन्छ। BYC यस्तो ट्रायङ्गल रहेछ, हेर्नुहोस् है। अब क्वेसनले के भन्छ? Are equal in area भन्नुको अर्थ यो पहिला म ल यो रेडवाला, सरी कस्तो मिस्टेक भयो। ल हेर्नुहोस् है, यो रेडवाला जुन छ नि यो ट्रायङ्गल, यति ट्रायङ्गलको एरिया, यो ट्रायङ्गलको area must be equal to, हामीले प्रुभ गर्नुपर्ने कुरा है यो चाहिँ, यो एरिया चाहिँ कुनसँग इक्वल हुनु पर्यो त? रेडको एरिया इक्वल्स टु यो ग्रिनको एरिया हुनु पर्यो अरे क्वेसनले भनेको है। यो ग्रिनको यति ट्रायङ्गलको एरिया चाहिँ इक्वल हुनु पर्यो। ल अब हेर्ने भिजन म सिकाइदिन्छु है, कसरी हेर्ने त यो चित्रलाई है। ल यो चित्रलाई हल्का यसको चिरफार गरिदिउँ है त, के के हुन्छ भनेर। मैले यो कोही सोल्युसन लेख्न सुरु नगर्दै दिमागमा एन्सर आइसक्छ यसको चाहिँ है। अब कसरी भन्दाखेरि अघि मैले भर्खर डिस्क्राइब गरेको थिएँ एउटा कुरा, यो एउटा प्यारालेलोग्राम छ मानिलिउँ। ल यहाँनिर चाहिँ एउटा हामीसँग प्यारालेलोग्राम छ, म चारवटा प्यारालेलोग्राम बनाउँछु पहिला। चारवटा प्यारालेलोग्राम छ हामीसँग, सबै एबिसिडी नै हो रे। ल मानिलिउँ सबै एबिसिडी हो है। भन्नुको अर्थ यो सबै एउटै प्यारालेलोग्राम हो, मैले चित्र फरक फरक मात्रै बनाएको हो भनेर मानिलिउँ एकछिनको लागि भने। अब हेर्नुहोस् है, यो प्यारालेलोग्राममा यो दुईटा प्यारलल लाइन हो, यो प्यारलल लाइन हो, यो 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 they are parallel lines है। अब यस्तो प्यारलल लाइन छ भने यहाँनिर एउटा हुन्छ ट्रायङ्गल यसरी बसेको, यसरी बसेको, म रेडले बनाउँछु है त यो ट्रायङ्गल चाहिँ यसरी बसेको एउटा ट्राइएङ्गल हुन्छ है, यो ट्राइएङ्गल हुन्छ एउटा, एउटा चाहिँ यसरी बसेको हुन्छ, अर्को चाहिँ यसरी बसेको हुन्छ, अर्को चाहिँ यसरी बसेको हुन्छ। अब यो ट्राइएङ्गल भनेको माथि फर्केको ट्राइएङ्गल भयो। यहाँ पोइन्ट जता पनि हुन सक्थ्यो तर बेस चाहिँ उयो छ है, यहाँनिर हेर्नुहोस् है, पोइन्ट यहाँ पुगेर यस्तो पनि हुन पाउँथ्यो है यो, तर बेस चाहिँ एउटै हुनु पर्यो है। बेस एउटै छ भने हामीले के लेख्न पाउँथ्यौँ, मानिलिउँ यो एक्स हो रे, यो पोइन्टहरू एक्स हो रे भने हामीले के लेख्न पाउँथ्यौँ, ट्राइएङ्गल XDC भनेको के हुन्थ्यो त यो खण्डमा 1/2 अफ प्यारलेलोग्राम ABCD लेख्न पाउँथ्यौँ हामीले। यसै गरी यहाँनिर हामीले के लेख्न पाउँथ्यौँ त यस्तोमा, ल यसै गरी यो अर्को पिक्चरमा हामीले के लेख्न पाउँछौँ त, triangle XAB is equals to half of पुरै ट्राइएङ्गल लेख्न पाउँथ्यौँ। किन भन्दा यसको बेस चाहिँ यो भयो अनि बिट्विन the same lines छ नि त, सेम प्यारलल लाइन्स, त्यही भएर हामीले के लेख्न पाउँथ्यौँ, प्यारलेलोग्राम ABCD लेख्न पाउँथ्यौँ। सिमिलरली अर्को चाहिँ के छ भन्दाखेरि यो ट्राइएङ्गलमा चाहिँ यो ट्राइएङ्गलको एरिया भनेको यो बेसभित्र बस्छ, यो दुईटा इक्वल बेसमा यो प्यारलेलोग्राम र त्यो ट्राइएङ्गल, अनि between the same parallel line छ भनेपछि के लेख्न पाइन्थ्यो त, triangle XAD is equals to half of parallelogram, कुन कुन प्यारलेलोग्राम ABCD। त्यसै गरी अब यो वाला प्यारलेलोग्रामको लागि हेरौँ। यहाँ चाहिँ के भन्छ भन्दाखेरि यो वाला ट्राइएङ्गल छ नि, यो ट्राइएङ्गल चाहिँ यसको एरिया चाहिँ हाफ अफ this प्यारलेलोग्राम हुन्छ। अब किन भन्दाखेरि यहाँनिर यो बेस छ नि, यो बेस इक्वल छ, प्यारलल लाइन यो भयो। त्यसरी चाहिँ हामीले के लेख्न पाइयो त भन्दा triangle XCB is equals to half of parallelogram ABCD लेख्न पाइयो। अब हेर्नुहोस् है, अब लगभग लगभग यसको एन्सर आइसकेको छ है। एउटा ट्राइएङ्गलको चाहिँ यसरी फर्केको छ, एउटा ट्राइएङ्गल माथि फर्केको छ, एउटा ट्राइएङ्गल यो भयो, अर्को ट्राइएङ्गल माथि फर्केको छ भनेपछि यो भयो होला है, यो भयो। ल अरूलाई चाहिँ म मेटाइदिन्छु है एकछिनको लागि। अरूलाई चाहिँ मैले इरेज गरिदिएँ लगभग। ल अब हेर्नुहोस् है, अब फेरि म जुम गरिदिन्छु। यहाँनिर चाहिँ हामीले के देख्न पाइयो भन्दा यो दुइटालाई मर्ज गरिदिने हो भने एबिसी त एबिसी नै रह्यो, हेर्नुहोस् है, एबिसी त एबिसी नै रह्यो। अब यो पिक्चर चाहिँ खप्टेर आयो के, यो माथि फर्केको एउटा भयो अनि यो भयो, यो दुइटालाई एकै ठाउँमा जोड्दा यस्तो हुँदो रहेछ ABCD। मानिलियो यो एक्स भनेको चाहिँ यो फिगरमा जाँदाखेरि चाहिँ वाइ छ अरे यहाँ, अनि यो एक्स चाहिँ एक्स नै छ अरे, यस्तो छ अरे, अथवा यो एक्स छ यो वाइ छ, ल यस्तो छ अरे। अब हेर्नुहोस् है, अब यो फिगर र यो फिगर उस्तै उस्तै देखिन्छ त, उस्तै उस्तै देखिन्छ त, यो दुइटा फिगर उस्तै उस्तै देखिन्छ है, फिगर उस्तै उस्तै पनि देखिन्छ। अनि अर्को कुरा चाहिँ के छ भन्दाखेरि हामीले यहीँनिर भर्खर डिस्कस गरेको छौँ, भर्खर के डिस्कस गऱ्यौँ भन्दा यसको एरिया is half of यो, अनि यसको पनि एरिया is half of त्यही एउटै प्यारलेलोग्राम। अब लगभग लगभग दिमागमा आइसक्यो होला तपाईँहरूलाई। अब चाहिँ हामी पोखरीमै हाम फदालौँ होइन, क्वेसन ट्याकल नै गर्नतिर लागौँ। सजिलो छ नि, केही गाह्रै त छैन, ढुक्क हान्न सकिहालिन्छ नि यत्तिको त होइन। ल है, अब यो हरियोपनलाई पनि उडाइदिउँ, यो हरियोपनलाई पनि उडाइदिउँ, यो कालोपनलाई पनि उडाइदिउँ, ल यसलाई पनि उडाइदिउँ। अब चाहिँ क्वेसन हेरौँ। क्वेसनमा चाहिँ के भन्छ, यस्तो परेको छ, एउटा यस्तो छ, यस्तो छ है। ल यसलाई पनि उडाइदिउँ अनि क्वेसन ट्याकल गरौँ। ल पेन पेन्सिल लिएर रेडी हुनुहोस् है। अब चाहिँ हामीलाई गिभन कुराहरू के के छ त भन्दाखेरि त्यो कुरा त नोट डाउन गर्नु पर्यो होइन त। अब गिभन कुराहरू चाहिँ लेखौँ है त। गिभनमा चाहिँ के भन्छ भन्दाखेरि In parallelogram ABCD, parallelogram ABCD मा हेर्नु पर्दाखेरि के छ, AB चाहिँ प्यारलल टु DC छ भने AD is parallel to BC पनि छ। अब हामीले प्रुभ गर्नुपर्ने के हो? To prove triangle AXB is equals to triangle BYC छ है। ल, प्रुभ गर्नुपर्ने कुरा चाहिँ यो छ। अब हामीले यहाँ कन्स्ट्रक्सन केही गरेको त छैन, भनेपछि के गर्नु पर्यो त? अब स्टेटमेन्ट भनेर लेख्नु पर्यो। स्टेटमेन्ट यस्तो गरौँ, यहाँनिर रिजन्स हो है, यो ह्यान्डराइटिङ चाहिँ अलिकति त्यस्तै छ, अब कन्सिडर गरिदिनु होला है। अब चाहिँ हामीले सुरुमा चाहिँ ल ओरियो यो ग्रिन ट्राइएङ्गल हेरौँ है त। ग्रिन ट्राइएङ्गल र होल प्यारललोग्रामको कुरा गर्नु पर्दाखेरि चाहिँ यति ट्राइएङ्गल र होल प्यारललोग्रामको कुरा म यहाँ पनि ग्रिनले नै लेखिदिन्छु। त्यसको लागि चाहिँ कुरा गर्नुपर्दा चाहिँ के भन्न सकिन्छ त भन्दाखेरि triangle ABX is equals to 1/2 of parallelogram कुन त ABCD हो कि होइन त? यिनीहरू यो र यो हरियोवाला ट्राइएङ्गल र यति ट्राइएङ्गल र यो पुरै प्यारललोग्रामको रिलेसन के हो त? यो हो। यो चाहिँ कसरी आएको हो भन्दाखेरि रिजन लेख्नु पर्दा both stands on the same base AB and between same parallel lines। कुन कुन parallel line? BC parallel to AB A हो है, हैन इरेज गरिदिउँ, AB parallel to DC भित्र पर्छ नि है। ल, यस्तै गरी अर्को हामीले के लेख्न सकिन्छ त भन्दाखेरि यो अब रेडवालामा जाउँ है। रेडवालामा हेर्नु पर्दा यो वाला ट्राइएङ्गललाई हेर्नु पर्दाखेरि अब चाहिँ के देख्न सकिन्छ त भन्दाखेरि टुमा triangle BYC is equals to half of parallelogram ABCD। यो किन भन्दा यिनीहरू चाहिँ यो वाला बेस छ र यो दुईटा प्यारलल लाइनको बिचमा यिनीहरू बस्छन्। भनेपछि रिजनमा के लेख्न पाइयो? Same base parallel lines कुन कुन त? AD and BC। ल, यति कुरा भइसकेपछि अब हेर्नुहोस् है, मैले चाहिँ अस्ति नै यो ट्राइएङ्गल सुरु गर्ने बेलामा अनि इन्डिसेसमा पनि भनेको थिएँ लगभग। के थियो भन्दाखेरि हाम्रो चाहिँ इक्वल एक्जियम भन्छ, यदि A equals to B छ र B is equals to C छ भने A is equals to C लेख्न पाइन्छ। यहाँ पनि हेर्नुहोस् है, ABX भनेको चाहिँ यति हो रे, फेरि यति भनेको चाहिँ यहाँ छ, अनि यति भनेको यति हो रे। भनेपछि यति इक्वल्स टु यति डाइरेक्ट लेख्न पाइन्छ, पाइन्छ। यो र योलाई डाइरेक्टली इक्वल्स टु लेख्न पाइन्छ, पाइन्छ है। भनेपछि के लेख्नु पर्यो त भन्दाखेरि triangle BYC is equals to triangle ABX। Reason के हो त? फ्रम स्टेटमेन्ट नम्बर 1 अनि स्टेटमेन्ट नम्बर 2। ल, यो कुरा प्रुभ भएको हो, प्रुभ भन्छ है। ल, यो क्वेसन पनि सल्भ भयो, लगभग सजिलो थियो है यो क्वेसन, त्यस्तो केही गाह्रो थिएन। अब चाहिँ अर्को क्वेसनतिर जाउँ हामी। यसलाई इरेज गरौँ।
के गाह्रो लागेको छ र? गाह्रो लागेको छ भने मजाले भन्दा हुन्छ है, फोन गरेर तलपट्टिको फोन नम्बरमा भन्नुहोस्, हामी ढुक्क सल्भ गरिदिन्छौँ। तपाईँको क्वेसनहरू सल्भ गरेर तपाईँहरूलाई चाहिँ रेस्पोन्स दिनेछौँ। तल दिएको नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ अथवा हामीलाई फेसबुकमा पनि भेट्न सक्नुहुन्छ। नेपाल अनलाइन स्कुल भनेर छौँ हामी चाहिँ। हामी टोटली नन प्रफिट हो है। फेरि हामीलाई चाहिँ तपाईँहरूको लाइक साइक यो हुन्छ नि, युट्युबमा लाइक बढाउनको लागि पैसा कमाउनको लागि गरौँ भन्ने जस्तो लाग्छ भने लाइक नगरिदिँदा नि हुन्छ। भ्यू पनि तपाईँले युट्युबमै हेर्नुपर्छ भन्ने छैन। एकचोटि डाउनलोड गर्नुहोस्, 1000 चोटि हेर्नुहोस्, हामीलाई त्यो 1000 भ्यूको केही मतलब छैन। तर तपाईँले चाहिँ पढ्नु पर्यो, तपाईँले पढ्नु पर्यो। एसएलसी अथवा यो एसईईमा चाहिँ पास हुनुहोस्, त्यही हो हाम्रो उद्देश्य। हामी चाहिँ त्यही कुरामा खुसी हुन्छ। हामीलाई चाहिँ यो भ्यू बढी आयो भनेर त्यस्तो खासै खुसी लाग्दैन, जबसम्म चाहिँ एसएलसीमा अथवा एसईईमा तपाईँहरूको पास पर्सेन्टेज जुन हुन्छ नि, एसईईको टोटल एक्जामिनर्सको पास पर्सेन्टेज त्यो चाहिँ बढ्दैन, तबसम्म चाहिँ हामीलाई खुसी लाग्दैन। हेर्नुहोस् है, हामीलाई लाइक बढेर अथवा भ्यू बढेर खुसी लाग्ने होइन। हामी चाहिँ टोटल्ली नन प्रफिट अर्गनाइजेसन हो, तपाईँहरूलाई चाहिँ हेल्प गर्नको लागि मात्र है। तपाईँहरूलाई जे कुरामा समस्या लाग्छ, जुन जुन तपाईँहरूलाई हामीले एसईईको मात्रै भन्दैनौँ, अघि पनि मेन्सन गरेको थिएँ, क्लास 6 देखि मास्टर्स डिग्रीसम्म जुन फिल्डसुकै होस्, we are ready to help you. Please contact us. तल दिएको नम्बरमा कन्ट्याक्ट गर्नुहोस्। हामी छिटोभन्दा छिटो तपाईँलाई तपाईँको एकाडेमिक क्वेसन अथवा प्रोफेसनल पनि, अब हामी के भन्छौँ भन्दा IT related क्वेसनहरू अथवा प्रोफेसनल जुन कुनै पनि हुन्छ नि कोर्सहरू, तिनीहरूमा चाहिँ एकदम छिटोभन्दा छिटो हामी तपाईँहरूलाई हेल्प गर्न तयार हुनेछौँ। आफ्नो केही प्रब्लमहरू छ भने मजाले तल दिएको नम्बरमा कल गरेर भन्न सक्नुहुन्छ है। अब चाहिँ अर्को क्वेसन ट्याकल गर्ने हो त। के भन्छ त अर्को क्वेसनले? ल, अर्को क्वेसनले के भन्छ म यहाँ लेख्छु है त, तपाईँहरू पनि रेडी हुनुहोस्। म पानी पिउँछु हो, तपाईँहरू पनि पानी पिउनुहोस् है, पानी पिउनुपर्छ। भोक लागेको छ भने केही खाना खाजा केही ल्याएर राख्दा पनि हुन्छ साइडमा, खाँदै पढ्दै गर्दा रमाइलो हुन्छ। चिया पकाएर चिया पिउँदै पढ्दै गर्दा पनि हुन्छ। पज गरेर गएर बाहिरतिर गएर फ्रेस भएर आएर पढ्दा पनि हुन्छ। घरको ढलमा बसेर पढ्दा पनि हुन्छ, खेतको आलीमा बसेर पढ्दा पनि हुन्छ। पढ्नुपर्ने छैन, भिडियो हेर्ने हो। घाँस काट्दै गर्दै हुनुहुन्छ भने पनि गाउँतिर त अब त्यस्तै हुन्छ नि त चलन, मजाले एकछिन रेस्ट लिएर चाहिँ भिडियो हेर्दा पनि हुन्छ। अब रुममै हुनुहुन्छ, रुममा बस्नुभएको छ भने मजाले हेर्नुहोस्, बुझ्नुहोस् अनि आफूले सहज हुने तरिकाले पछि गएर प्र्याक्टिस पनि गर्नुहोस्। प्र्याक्टिस भएन भने फेरि डुबिन्छ है, प्र्याक्टिस भएन भने प्र्याक्टिस चाहिँ गर्नु पर्यो। मजाले जहाँ बसेर पढ्दा पनि हुन्छ, जहाँ बसेर भिडियो हेर्दा पनि हुन्छ। आफ्नो साथीहरूलाई पनि सेयर गर्नु होला, किन भन्दा साथीहरूलाई चाहिँ ज्ञान बाँडेको नै हो यो भनेको। ज्ञान बाँड्नु भनेको चाहिँ हाम्रो के मानिन्छ भन्दा सबभन्दा ठुलो धर्म मानिन्छ। ज्ञान बाँड्नुहोस्, साथीहरूलाई सेयर चाहिँ गरिदिनुहोस्। तपाईँहरूले युट्युब लिङ्क नै पठाएर साथीहरूमा पुऱ्याउनुपर्छ भन्ने पनि छैन, भिडियो सेयर गरिदिँदा पनि हुन्छ। हामीलाई युट्युबसँग केही मतलब छैन, हामी त बस तपाईँलाई पब्लिकली प्रोभाइड गर्नको लागि युट्युबमा हाल्दैछौँ। हामीलाई चाहिँ यो भ्यू अथवा लाइक साइकको केही मतलब छैन है। तपाईँहरू पास हुनु पऱ्यो, हाम्रो मेन उद्देश्य भनेको त्यही हो है। ल, एसईईलाई फोकस गरौँ, मजाले पढौँ, प्र्याक्टिस हानौँ। एसईईमा चाहिँ तपाईँको म्याथमेटिक्समा चाहिँ केही नभए नि यस्तो भनेर यस्तो गोलो रातो अक्षरले लेखेको आउनु पऱ्यो है। एक मार्क्स त अब ह्यान्डराइटिङले पनि काटिदिन्छन् क्या टिचरहरूले कहिलेकाहीँ, त्यो एक मार्क्स छोडिदिउँ। अनि फेरि ग्रेडिङ सिस्टम हो, 99 भनेको नि ए प्लस नै हो ढुक्क होइन। त्यही भएर ल अब अर्को क्वेसन लेख्छु है त म। क्वेसनले के भन्छ त म पढेर सुनाउँछु, तपाईँहरूले पनि नोट गर्नुहोस् है क्वेसन। ल है, In the figure KLMN is a parallelogram. Diagonal भन्ने थाहा छ तपाईँहरूलाई? थाहा छैन भने म थाहा पाउने बनाइदिन्छु है अब एकछिनमा।
यस्तो भन्छ है क्वेसनले। सजिलो क्वेसन छ यो, सबै क्वेसनहरू चाहिँ राम्रोसँग सल्भ गरेर बुझाइदिउँ भनेर मात्र हो। क्वेसन सजिलो छ, नर्मल लोजिक लगाउँदाखेरि पनि हामीले ट्याकल गर्न सकिन्छ है। ढुक्कको छ, केही गाह्रो छैन। मलाई आफू पढ्ने बेलामा चाहिँ गाह्रो लाग्थ्यो है पहिला यो क्वेसन, अचेल चाहिँ सजिलो देख्छु के अरे, खै के भएको, धेरै प्र्याक्टिस गरेर हुनसक्छ है। ल है, एउटा प्यारलेलोग्राम छ अरे यस्तो परेको। प्यारलेलोग्रामको म नेमिङ भन्छ, नेमिङ गर्दा के गर्छु भन्दा केएल एम र एन भन्छु ल म। भने यहाँनिर अर्को के भनेको छ, डायगोनल भनेर थाहा छ तपाईँहरूलाई? डायगोनल भनेको कुनै पनि यो चाहिँ अब कस्तो छ भन्दा यो एउटा स्क्वायर भयो, स्क्वायर मानौँ अथवा प्यारलेलोग्राम मानौँ ल। यो एउटा प्यारलेलोग्राम छ भने यसको अपोजिट पोइन्टहरू, नन एडजसेन्ट पोइन्टहरूलाई जोइन गर्ने एउटा लाइन हुन्छ क्या। यो लाइनलाई चाहिँ हामीले प्यारलेलोग्राम भन्छौँ। नन एडजसेन्ट साइडहरू कुन कुन छ? एउटा त यो दुईवटा भयो, सिमिलरली यो दुईवटा पनि त्यस्तै हो। यो दुईवटालाई जोइन गर्नेलाई पनि हाम्रो डायगोनल नै भनिन्छ। जस्तै यत्रो लामो प्यारलेलोग्राम छ यस्तो परेको भने यो चाहिँ लामोवाला डायगोनल, लम्बा डायगोनल, यो छोटका डायगोनल, यो दुईवटा चाहिँ नन एडजसेन्ट पोइन्टहरू भन्छ है हाम्रो म्याथमेटिक्सको भाषामा। यो भयो है यस्तो डायगोनल भनेको चाहिँ। अब चाहिँ हामीले क्वेसन हेरौँ के छ, के भन्छ क्वेसनले, के गर्दै भन्छ क्वेसनले, त्यही गरिदिनु पर्यो। मार्क्स त हान्नु छ यसैमा होइन त। ल है, ल अब अर्को के भन्छ, डायगोनल एलएन भन्छ। एलएन छ अरे diagonal is produce to O. ल सिधै माथि जाने भयो त, इरेजर युज भएछ, यस्तो परेको थियो अरे, यो चाहिँ हटाइदिउँ। Is produce to O भन्छ है। ल यहाँसम्म पुग्यो अरे, यो एन हो है। Is produce to O then prove that KON, KON भनेको चाहिँ ल अर्को एउटा ट्रायङ्गलमा मोड आयो है। ट्रायङ्गल केओएन र एमओएन भन्छ। कुन कुन ट्रायङ्गल हो त केओएन र एमओएन भनेको भन्नुहोस् त। अनि तिनीहरू चाहिँ आर इक्वल इन एरिया भन्दो पनि रहेछ। ल है, म अब हजुरहरूलाई इलिस्ट्रेट गरिदिन्छु। यहाँनिर चाहिँ केओएन र एमओएन भनेको कुन कुन हो त? यो हरियो भनेको केओएन भयो, केओएन यो, र यो रातो भनेको चाहिँ एमओएन भयो है। ल हामीले देखाउनु पर्ने चाहिँ यो रातोको र यो हरियोको एरिया चाहिँ इक्वल छ भनेर प्रुभ गर्नुपर्ने रहेछ। क्वेसनले हामीलाई त्यही मागेको छ है। हरियो र रातो आर इक्वल इन एरिया भनेर प्रुभ गर भन्छ है। अब के के गर्न सकिन्छ होला त, यसो दिमाग लगाउनुहोस् त। पहिला सुरुमा चाहिँ म गिभन कुराहरू के के छ लेख्छु है त। गिभन that के के कुराहरू छ त गिभनमा, के भन्छ, KLMN is a parallelogram भनेर भनेको थियो अघि हामीलाई, त्यो लेखेँ मैले। अनि diagonal LN is produced to O भन्छ, माथिसम्म पुगेको थिएँ नि त्यो लेखेको है। अनि प्रुभ गर्नुपर्ने के छ त, टु प्रुभमा के भन्छ, triangle KON is equals to triangle MON भन्छ है। अब केमा हो, इन एरिया, एरियामा चाहिँ इक्वल छ भनेर देखाइ भन्छ है। अब कन्स्ट्रक्सन, अब हेर्नुहोस् है, यहाँ अब सानो लोजिकको कुरा मात्रै छ, त्यो लोजिक म हजुरलाई देखाइदिएँ भने हजुरहरू चाहिँ एकदम ठ्याक्क गर्न सकिहाल्नुहुन्छ है, केही गाह्रो छैन। अब हेर्नुहोस् है, तपाईँहरूलाई मैले हिजो एउटा भनेको थिएँ हिजोको भिडियोमा, यो दुईवटा ट्रायङ्गलमा दुईवटा प्यारलेलोग्राममा दुईवटा चाहिँ यो दुईवटा डायगोनल हुन्छ, दुईवटा डायगोनल चाहिँ they bisect each other. Bisect भनेको बुझ्नुहुन्छ, ठ्याक्कै ठ्याक्क आधी आधी बनाइदिने क्या, दुई ठुम्का पुऱ्याइदिने क्या, भाँचिदिने क्या, ठ्याक्क दुई टुक्रामा टुक्राइदिनेलाई चाहिँ के भनिन्छ त, के भनिन्छ, बाइसेक्ट गर्ने भनिन्छ है। ल भनेपछि यहाँ के हुँदो रहेछ त भन्दा यो लाइनले चाहिँ यसलाई दुई टुक्रामा बाइसेक्ट गर्यो भने यो लाइनले चाहिँ यसलाई दुई टुक्रामा बाइसेक्ट गर्यो। यति बुझिन्छ नि? भनेपछि हामीले चाहिँ के गर्न पाइयो भन्दा एउटा यस्तो खालको डायगोनल क्रिएट बनाइदिनु पर्यो, यहाँनिर आफैले कन्स्ट्रक्ट गर्नु पर्यो यसरी एउटा डायगोनल है। यो केएलएमएनमा चाहिँ अर्को डायगोनल एउटा आयो, त्यो डायगोनलले चाहिँ यो त्यो डायगोनल भयो भने के हुन्छ भन्दा यो एलएन भन्ने जुन छ नि, म यो ब्राउनले लेखेको यो एलएन डायगोनल छ नि, यो डायगोनलले चाहिँ यो ब्ल्याक डायगोनललाई दुईटा भागमा डिभाइड गर्छ। भनेपछि यो दुईटा इक्वल हुन्छ नि हैन? ल है, म कन्सेप्ट मात्रै ल्याउन खोज्दैछु है बिस्तारै। अनि त्यो भइसके पछाडि हामीले के देखाउन सकिन्छ त भन्दाखेरि यहाँनिर के हुन्छ भन्दा ओपी भन्ने लाइन हुन्छ नि, त्यस पछाडि अब जस्तै म के गरेँ भन्दा यसलाई चाहिँ ए भनिदिउँ है, यहाँ बिचको यो पोइन्टलाई मैले ए माने भने ए भयो भने यो पोइन्टलाई यो ओए भन्ने लाइन छ नि, ओए लाइन भनेको चाहिँ मेडियन हुन्छ है। यति लाइन भनेको मेडियन हुन्छ, किन भन्दा यो ए भन्ने पोइन्ट चाहिँ एम र के को मिड पोइन्ट हो। मिड पोइन्ट भइसके पछाडि यो र त्यसको अपोजिट साइडलाई जोइन गर्ने लाइन चाहिँ मेडियन हुन्छ। मेडियनले के गर्छ त भन्दाखेरि एउटा ट्रायङ्गलमा एउटा मेडियन छ भने त्यो मेडियनले दुई भागमा डिभाइड गर्छ, जुनमा चाहिँ यो दुइटाको एरिया इक्वल हुने गर्छ है। यो दुइटाको एरिया इक्वल हुने गर्छ। भनेपछि हामीले के देख्न पाइन्छ त्यसबाट? केएओ र एमएओ चाहिँ इक्वल भएको देख्न पाइन्छ एरियामा। अब अर्को चाहिँ हामीले के पनि गर्न पाइन्छ भन्दाखेरि अर्को यही भए सँगसँगै अर्को पनि एउटा कुरा के देख्न पाइन्छ भन्दा हेर्नुहोस् है, यहाँनिर चाहिँ यो ए यो के छ नि, केवाला लाइन के अनि एन एन अनि एम, यहाँनिर पनि एउटा यो ट्रायङ्गल भयो, यो ट्रायङ्गललाई अर्को एउटा कलर युज गर्छु है म। ल हेर्नुहोस् है, यहाँनिर यो ट्रायङ्गल छ नि, यहाँ पनि एउटा ट्रायङ्गल यो भयो, अनि यो ट्रायङ्गललाई पनि यहीवाला मेडियनले चाहिँ दुई भागमा डिभाइड गरेको हुन्छ, यो पार्ट र यो पार्ट दुईटा के केमा डिभाइड गरेको हुन्छ, केएनए र एमएनएमा डिभाइड गरेको हुन्छ, दुई चाहिँ इक्वल हुन्छ। अब हेर्नुहोस् है, योलाई स्टेटमेन्ट I भयो भने, यो आइआई भयो भने आइआई चाहिँ आईबाट घटाउँदा के के देख्न पाइन्छ भन्ने कुराहरू चाहिँ अब हामी एकछिन डिसाइड गर्छौँ। हामी चाहिँ अब पहिला फर्मल्ली स्टार्ट गरौँ हैन। ल ल कुरा बुझ्दै हुनुहुन्छ नि, गाह्रो छैन नि है, सजिलो छ, ढुक्क हान्न सकिन्छ, केही त्यस्तो प्रब्लम छैन। एउटा यस्तो छ अनि यहाँ यो छ, यो छ, यो यसरी यहाँ पुगेको छ, यो यसरी आएको छ, यसलाई केएल एम र एन भनेको छ, यसलाई मैले ए भनेको थिएँ, यसलाई ओ भनेको छ है। अब यसमा चाहिँ के गर्न सकिन्छ भन्दा कन्स्ट्रक्सन, यहाँ कन्स्ट्रक्सनमा हामीले के बनाएको हो त भन्नुहोस् त। कन्स्ट्रक्सनमा चाहिँ a diagonal KM is drawn भन्नुहोस्, यति भन्दा हुन्छ। रिजन्स भन्छ, यस्तो गर्यो यस्तो गर्यो। अब चाहिँ अलिकति जुम गरेर लेखौँ होला है। स्टेटमेन्ट्समा चाहिँ के के छ त? स्टेटमेन्ट र रिजनमा सुरुमा चाहिँ अलिकति तल लगाउँ, त्यो डायग्रामलाई म यतापट्टि पनि बनाउँछु, माथिकोलाई रफ नगरिकन गर्नु पऱ्यो नि त। के भयो? LMNAO। ल हेर्नुहोस् है, सुरुमा चाहिँ के को कुरा गर्नु पर्यो? यति पुरैको कुरा गर्नु पर्यो। यतिको कुरा गर्दाखेरि के हो त? यो भनेको मेडियन हो, मेडियनले यो दुईटा, यो भाग र यो भागमा दुईटामा इक्वल्ली डिभाइड गरेको छ भनेपछि KAO is equals to KAO र MAO equal भएको देखाउनु पर्नेछ। र त्योभन्दा पहिला चाहिँ हामीले के भन्नु पर्यो भन्दा A is mid point of KMO, होइन केएमको चाहिँ ए चाहिँ मिड पोइन्ट हो भनेर देखाउनु पर्यो। ल है, सुरुमा त्यो लेखौँ है, के होइन A is the mid point of KM भन्छ है। केएमको मिड पोइन्ट हो नि हो है। यो किन भन्दाखेरि diagonals of parallelogram bisects each other है, यो कुरा त बुझ्नुहुन्छ नि। ल, इच अदरमा बाइसेक्ट गर्ने भइसके पछाडि अर्को चाहिँ के छ त भन्दाखेरि यो बाइसेक्ट गरिसके पछाडि यहाँनिर यो एउटा ट्रायङ्गल छ नि, यो ट्रायङ्गल, यो ट्रायङ्गल र यो ट्रायङ्गलको एरिया इक्वल हुन्छ है। त्यस्तै गरी अर्को चाहिँ यहाँनिर म यो ग्रिनले देखाउँछु। यहाँनिर यो ट्रायङ्गल, यो तलको ट्रायङ्गल, यो ट्रायङ्गलको एरिया र यो ट्रायङ्गलको एरिया पनि इक्वल नै हुन्छ। किन भन्दा यो ठुलो ट्रायङ्गलको लागि चाहिँ यो हो मेडियन ठुलोको लागि, र सानोको लागि चाहिँ यो हो मेडियन। मेडियनले के गर्छ, दुई भागमा डिभाइड गर्ने काम गर्छ है, डिभाइड गर्ने काम गर्छ। ल, अब त्यसैलाई चाहिँ हामी यहाँ माथि लेख्छौँ अनि लगभग लगभग एन्सर आइसक्छ है। ल है, ल अब यहाँनिर के लेख्न पाइयो त भन्दाखेरि यो एकचोटि चित्र हेरौँ, के भन्छ भन्दा कुन कुन भन्दा KAO is equals to MAO and triangle, यहाँ ट्रायङ्गल लेख्न नछुटाउनुहोस्, ट्रायङ्गल हुन्छ है। ट्रायङ्गल KAO को कुरा आइसकेपछि त्यो ठुलोवालाको भयो, सानोवालामा चाहिँ KNA is equals to MNA। यो किन त भन्दाखेरि अगाडिको लागि चाहिँ OA बिइङबाट सुरु गरौँ, being OA and NA are the medians of triangle कुन कुन हो त KOM and KNM triangle RESPECT respectively भन्छ है। ल, अब चाहिँ म अब एउटा अर्को दामी कुरा सिकाउँछु। जस्तै A is equals to B छ भने, A is equals to B छ भने एमा C घटायौँ हामीले र बीमा चाहिँ सरी एमा C घटायौँ र बीमा चाहिँ सरी बीमा पनि C नै घटायौँ भने यो C चाहिँ इक्वल नै हुन्छ नि है सधैँ है। जस्तै मैले भन्नुको अर्थ चाहिँ के थियो भन्दाखेरि, ल हेर्नुहोस् है, म त्यो प्यारालेलोग्रामै बनाएर देखाउँछु। यो भयो, यो भयो, यो भयो है। ओ छ, के छ, एन छ, ए छ, एम छ। ल हेर्नुहोस् है, यति ट्रायङ्गल, यो रातो ट्रायङ्गल छ नि, रातो ट्रायङ्गल र यो ट्रायङ्गल चाहिँ इक्वल छ अरे, हरियो ट्रायङ्गल चाहिँ इक्वल छ अरे, यति इक्वल छ अरे है भने यो इक्वल छ अरे। अनि अर्को कुरा चाहिँ के पनि थाहा छ हामीलाई भन्दाखेरि यो कालो ट्रायङ्गल र यो ब्राउन कलरको ट्रायङ्गल पनि इक्वल छ अरे। अब यो यति पुरैबाट यतिबाट यति फाल्नु र यति फाल्नु र यतिबाट यो यतिबाट यति फाल्नु, फालेपछि जति जति इक्वल रहन्छ, यति फालेपछि जति इक्वल रहन्छ नि त्यो भाग इक्वल हुन्छ त? यति र यति इक्वल हुन्छ त? हुन्छ कि हुँदैन त? हुन्छ है। जस्तै ए र बी चाहिँ इक्वल छ, अनि बी र डी पनि इक्वल छ, बी र डी, ए र बी इक्वल छ र बी र डी पनि इक्वल छ भने अभियसली ए माइनस बी भनेको चाहिँ बी माइनस, ए सरी, यो चाहिँ सी हो है, यहाँ सी छ भने अभियसली बी माइनस डी पनि इक्वल नै हुनुपर्छ भन्नुको अर्थ हेर्नुहोस् है, ए is equals to be छ, सी is equals to D छ भने ए माइनस सी भनेको चाहिँ बी माइनस डी जस्तै हो। यही कुरालाई हामीले चलाउने छौँ, यसलाई चाहिँ सब्ट्र्याक्सन एक्जियम भन्छ है। यही कुरालाई हामीले अहिले युज गर्छौँ अनि हाम्रो त्यो क्वेसन चाहिँ प्रुभ हान्छौँ है। ल अब हामी क्वेसनतिर जाउँ। ल है, यहाँनिर चाहिँ यो भयो केएओ भन्छ। अब केएओ भनिसके पछाडि triangle KAO minus KNA is equals to triangle K होइन sorry MAO minus MNA triangle है। यो हो कि होइन त? हो कि होइन त? हो है। यो चाहिँ किन भन्दा सब्ट्र्याक्सन एक्जियम भन्छ। एक्जियम भनेको फ्याक्ट हो, सब्ट्र्याक्सन फ्याक्ट भन्दा पनि हुन्छ। अनि यो भइसके पछाडि हामीले के लेख्न पाइन्छ, के लेख्न पाइन्छ त? ल हेर्नुहोस् है, अब फिगरमा हेर्नुहोस् है फेरि यो केएओमा यति भाग फाल्दाखेरि के बाँकी रह्यो त? के बाँकी रह्यो त? यो ग्रिन कलरको ट्रायङ्गल रहेको हो कि होइन त? यो ग्रिन कलरको ट्रायङ्गल हो नि। यो ग्रिन कलरको ट्रायङ्गल भनेको के हो त? यति भनेको केओएन हो नि, अथवा केएनओ हो नि। भनेपछि त्यही लेख्नु पर्यो यहाँ पनि, KNO, triangle KNO is equals to, अब अर्को के भन्छ, एमएओ। एमएओ भनेको यति हो, यतिमा माइनस यो कुन भाग भन्दा यो ब्राउन कलरको भाग माइनस यति गऱ्यो भने बाँकी के रहन्छ त? बाँकी कति रह्यो त? यो रेड कलरको ट्रायङ्गल बाँकी रहेको हो त? हो है। यो रेड कलरको ट्रायङ्गल बाँकी रहेको भए पछाडि यसको फेरि के हो त? यो ओ हो, यो ए हो, यो एम हो भनेको एम, ए सरी यो एन हो है, एन, एन यहाँ एन हो, अनि यति बाँकी रहेको हो, एमएनओ बाँकी रहेको हो। ल यसलाई चाहिँ के लेख्न पाएँ मैले? ट्रायङ्गल एमएनओ कहाँबाट आएको हो? कम्पेरिजन एक्जियम भन्छ। फ्रम 3 लेख्दा मात्रै पनि हुन्छ, जे होस् कमामा कम्पेरिजन एक्जियम लेखिदिउँ है। अब बुझ्नुभयो त कुरा, सजिलो रहेछ नि है। र अब तिन लाइनमा एन्सर आयो। ल है, यति भए पछाडि हामीले यो क्वेसन पनि मजाले ट्याकल गरेको छौँ है। अब अर्को क्वेसनमा जाउँ। अर्को क्वेसनले चाहिँ के भन्छ भन्दाखेरि केही छ र गाह्रो कुरा केही नै छैन नि है, सजिलै ढुक्कै ढुक्कै सल्भ हानिएको छ। केही गाह्रो लाग्छ भने भन्दा हुन्छ है। ल ल अब अर्को क्वेसनतिर जाउँ। अर्को क्वेसन पनि लगभग सजिलो सजिलै देख्छु म त, तर पनि मलाई यो चाहिँ त्यतिखेर गाह्रै लाग्थ्यो है मेरो एसएलसीको टाइममा। हाम्रो त एसएलसी हुन्थ्यो। ल है म क्वेसन लेख्छु है, तपाईँहरू पनि हेर्नुहोस् अनि सल्भ हानिदिइहाल्नुपर्छ एकछिनमै। ब्ल्याकले बनाऊँ। इन the adjoining figure भन्छ क्वेसनले, अलिकति ठुलै देखिन्छ क्या फेरि यो चाहिँ। यो ठिक छ होला है। In the adjoining figure, it's given यस्तो भन्छ त क्वेसनले त। अब चित्र कसरी बनाउने हो त? Given adjoining figure, it's given that PQ is parallel to RS अनि RQ अनि फेरि ल पहिला यहाँ फिगर दिएको पनि बनाइदिइहालौँ। यस्तो छ है फिगर है, यस्तो परेको छ, यहाँनिर चुटुक्कको सानो लाइन त्यससँग पर्पेन्डिकुलर भएको छ, सरी इरेजर युज भएछ नि त, यस्तो परेको छ है, यो छ। अनि यहाँनिर एउटा पोइन्ट छ यस्तो परेको, यसलाई टी भनेर लेखेको छ है यहाँ बुकमा, अनि यो गरेको छ, अनि यसलाई एस भनेको छ, अनि यसलाई यस्तो परेर यहाँ गएको छ। इरेजर झिकौँ होला, अलि मिलेन। ल हेर्नुहोस् है, यहाँ यस्तो परेको छ, सानो चिटिक्कको यो छ, अनि यसलाई चाहिँ आरसँग ल्याएर यहाँनिर जोडेको छ, आर भन्छ यसलाई। अनि अर्को के भन्छ भन्दा यसलाई चाहिँ यहाँ क्यू भन्छ, यो आर भयो, यो क्यू छ यहाँ, यहाँ पी छ, यहाँनिर एस छ, यहाँनिर पुग्दाखेरि एस छ, एस चाहिँ गएर आरसँग जोडिएको छ है, आरसँग जोडिएको छ। र अब अर्को यहाँ एउटा पोइन्ट टी भनेर देखाएको छ, यो टी चाहिँ गएर एस र टी जोडिएको छ, आर र टी पनि जोडिएको छ, र क्यू र टी पनि जोडिएको छ। अब हामीले के बनाउनु पर्यो होला त? ल सोच्नुहोस् त, हामीले प्रुभ गर्नुपर्ने कुरा के हो, के हो त? हामीले प्रुभ गर्न भनेको छ RQ is perpendicular to ST भनेको छ। भन्नुको अर्थ यहाँनिर भएको यो ग्रिन लाइन्स are perpendicular भनेर देखारे भन्छ है, ग्रिन लाइन्स are perpendicular देखाइदे भन्छ क्वेसनले। ल देखाउनु पर्ने चाहिँ यो हो है। अब हामीले के गर्न सकिन्छ होला त, कसरी गरौँ भने चाहिँ हामीले त्यो देखाउन सकिन्छ होला त। अनि अर्को कुरा पनि हामीलाई भनेको छ है, के भनेको छ भन्दा PRS भएको यो ट्रायङ्गल, यो ट्रायङ्गल यहाँ सबैवाला यो ट्रायङ्गल र अर्को QRT भन्ने ट्रायङ्गल, QRT भन्ने ट्रायङ्गल चाहिँ के छ अरे त, इक्वल छ अरे एरियामा। QRT र यो चाहिँ ट्रायङ्गल इक्वल छ अरे। QRT भनेको कुन ट्रायङ्गल हो? यो सरी, यो रातोवाला ट्रायङ्गल चाहिँ QRT हो है, यति यति भने QRT हो, तिनीहरू इक्वल छ भन्छ है। अब हामीले प्रुभ गर्नुपर्ने के छ, RS is perpendicular to कुन त, ल आरदेखि एससम्म, एसदेखि टीसम्म, अनि यो यस्तो, अनि यो यस्तो भन्छ, यस्तो भन्छ है। बुझिसक्नुभयो नि कुराहरू त। यो दुइटा चाहिँ प्यारलल भन्छ है।
अब हामीले के गर्न सकिन्छ भन्दाखेरि पिआरएस त्यो दुईटा ट्रायङ्गल चाहिँ इक्वल छ। र अर्को हामीले यहाँ देख्न के सकिन्छ भन्दा हामीले एउटा यस्तो ट्रायङ्गल बनाऊँ है त। ल हेर्नुहोस् है, एउटा ट्रायङ्गल यहाँ क्रिएट गरिदिउँ यसरी, इरेजर युज भएछ। एउटा ट्रायङ्गल चाहिँ कसरी युज गरौँ भन्दा यस्तो पारिदिउँ, यो आरएस भन्ने ट्रायङ्गल बनाऊँ होइन। आरएस भन्ने ट्रायङ्गल हेर्दाखेरि के देख्न सकिन्छ भन्दा हेर्नुहोस् है, यो आरएस भन्ने एउटा बेस छ र यो दुईवटा प्यारलल लाइन छ भने यो पोइन्ट, यो पोइन्ट र यो पोइन्टमा फर्म भएको एउटा ट्रायङ्गल छ, ट्रायङ्गल पिआरएस भन्ने, जसको एरिया कुनसँग इक्वल हुन पुग्छ? क्युआरएससँग। किन भन्दा they stand on same base within यो प्यारलल लाइन र यो प्यारलल लाइन, त्यो दुइटा इक्वल छ, त्यसको एरिया इक्वल छ नि होइन त। अनि अर्को फेरि हामीले के देखिन्छ भन्दा यो क्युक्युआरटी भन्ने जुन देखेको छ नि, यसको एरिया र यो, अब योलाई र यो वाला ट्रायङ्गल र यो ट्रायङ्गल यो छ नि, क्युआरटी वाला ट्रायङ्गल र क्युआरएस वाला ट्रायङ्गल, यो दुईवटा ट्रायङ्गलको एरिया इक्वल देखाउन सक्यौँ भने के प्रुभ हुन सक्छ भन्दाखेरि यदि दुईवटा कसो भन्दा दुईवटा triangle are standing on same base and they are having equal area, then the lines they are standing on are parallel भन्छ है। भन्नुको अर्थ के हो भन्दाखेरि दुईवटा ट्रायङ्गलहरू एउटै बेसमा बस्छन् र तिनीहरूको एरिया इक्वल छ भने त्यो माथि पोइन्ट जुन छ नि दुईवटा पोइन्ट, यो पोइन्टबाट पास थ्रु हुने खालको त्यो जुन प्यारलल लाइन छ त्यो र तिनीहरूको बेस चाहिँ आर प्यारलल भन्छ है। बुझ्नुभयो नि कुरा? प्यारलल देखाउने ट्रिक बुझ्नुभयो नि? अब त्यही ट्रिकलाई युज गर्छौँ है हामी। अब त्यो ट्रिक लगाउनको लागि चाहिँ हामीले के गरौँ त भन्दाखेरि अब सुरुमा चाहिँ के केलाई इक्वल देखाउनु पर्यो त? पहिला सुरुमा पिआरएस र आरएसक्यूलाई चाहिँ के देखाउँ? इक्वल देखाउँ। इक्वल छ नै, ऊ त पहिल्यै छ है। अनि त्यति भइसके पछाडि ल हेर्नुहोस् है, पहिला गिभन लेखौँ ब्ल्याकमा। गिभन कुराहरू के के छ त? हियर अलिकति माथि लगाउँ। Here PQ is parallel to RS and area of triangle PRS is equals to area of triangle QRT। यति चाहिँ एउटा गिभन कुरा हो। अनि हामीले प्रुभ गर्नुपर्ने कुरा के हो? टु प्रुभमा चाहिँ PQ parallel to ST भन्छ है, यो भयो। अनि कन्स्ट्रक्सनमा हामीले के गरेको थियौँ? यहाँनिर एउटा लाइन बनाएको थियौँ नि, याद छ? हो, यो लाइन चाहिँ हामीले पछि बनाएको हो नि, यो लाइन एसक्यू जोइन गर्ने। कन्स्ट्रक्सनमा चाहिँ एसक्यू is drawn भन्छ। अब हामीले दुईवटा के को लागि बनाउनु पर्यो? अलि जुम गर्छु म। स्टेटमेन्ट्स र रिजन्स चाहियो है। अब स्टेटमेन्टमा चाहिँ सुरुमा हामीलाई के दिएको थियो, हामीले प्रुभ गर्नुपर्ने के, पहिला सुरुमा के गर्नुपर्ने भनेको थियो अघि मैले, हेर्नुहोस् है, PRS is equals to QRS भनेर देखाउनु पर्ने हो। भनेको PRS is equals to QRS, जुन कुरा हामीलाई कहाँ दिएको थियो ट्रायङ्गल, यो चाहिँ गिभन थियो, पहिल्यै भनेको थियो। अनि यस्तै घटनाक्रममा PRS जुन छ, PRS यो फेरि केसँग इक्वल छ त? आरक्युएससँग इक्वल छ। ए सरी, हामीलाई क्वेसनले त यस्तो पो दिएको थियो त, एरिया अफ क्युआरटी पो इक्वल भनेको थियो त। ल हेर्नुहोस् है, यो भाग र यो ट्रायङ्गल र क्युआरटी, यो तरिका मेस भयो अलि।
ल हेर्नुहोस् है, यहाँनिर यस्तो छ, इरेजर, एउटा टी भन्ने पोइन्ट छ, यो टीसँग गएर जोडेको छ, टी छ, यस्तो परेको छ। ल हेर्नुहोस् है, के भन्छ भन्दा पिआरएस भन्ने triangle PRS is equals to के छ? क्युआरटी छ है, क्युआरटी छ। क्युआरटी भनेको कुनै यति हो है। अब अनि फेरि हामीलाई के पनि थाहा छ भन्दा यो जुन यो पिआरएस भन्ने ट्रायङ्गल छ नि, पिआरएस भन्ने ट्रायङ्गल, यो ट्रायङ्गल चाहिँ क्युआरएससँग पनि इक्वल हुन्छ कि, किन भन्दा they are standing on same base यति between the same parallel lines। भनेपछि यसको एरिया र यो हरियो कलरको ट्रायङ्गलको एरिया इक्वल छ नै है। यो चाहिँ पिआरएस यति भनेको इक्वल छ, पिआरएस यति इक्वल छ। र क्वेसनले के भन्छ भन्दाखेरि त्यो पिआरएसवाला ट्रायङ्गल यो रातोवाला ट्रायङ्गलसँग चाहिँ पहिल्यैदेखि के छ? इक्वल छ। अब दुईटा लाइनहरू जुन चाहिँ एरियामा इक्वल छन् र उही बेसमा बस्छन् भने त्यो दुईटा ट्रायङ्गलहरू पास हुने, जुन दुईटा ट्रायङ्गलको थर्ड अपोजिट साइड पास हुने जुन लाइन छ, त्यो चाहिँ प्यारलल टु the base हुन्छ भन्थेँ नि अघि मैले, त्यही कुरालाई अपनाउने हो है। ल, लगभग लगभग तपाईँहरूले एन्सर नै लेख्ने बेला भइसक्यो, अब त बुझिसक्नुभयो है। ल, कोही त्यो उ छोडिदिउँ। अब यता तलपट्टि चाहिँ के लेखौँ भन्दाखेरि क्युआरएस होइन, क्युआरटी चाहिँ हो है। यहाँ अघि मिस्टेक भएछ, क्युआरटी भयो। अनि तलपट्टि triangle PRS equals to triangle area लेख्नुहोस् है, क्युआरएस। यो चाहिँ किन हो भन्दाखेरि they both stands on same base within same parallel lines भन्छ है। यो भयो। अब त हामीलाई केही गाह्रो कुरा त बाँकी रह्यो र रहेन होला त है। किन रहेन त भन्दाखेरि यहाँनिर यो, सरी, यो यता हो, यहाँनिर चाहिँ हामीले के गरिसक्यौँ भन्दा दुईवटा कुरा थाहा पाइसक्यौँ है। एउटा कुरा चाहिँ यो ट्राइएङ्गल र यो ट्राइएङ्गल चाहिँ इक्वल हुन्छ भन्ने कुरा थाहा पाइसक्यौँ। अनि अर्को कुरा यो ट्राइएङ्गल र यो ट्राइएङ्गल इक्वल छ भन्ने पहिल्यै थाहा छ हामीलाई। अब योवाला ट्राइएङ्गल र योवाला ट्राइएङ्गल चाहिँ, भन्नुको अर्थ यो हरियोवाला ट्राइएङ्गल चाहिँ आर इक्वल भन्ने हामीलाई थाहा अब यो इक्वल देखाऊँ। अनि त्यो इक्वल देखाइसकेपछि चाहिँ के हुन्छ भन्दाखेरि त्यो दुइटा त एउटै बेसमा छ, एउटै बेसमा, अनि एउटै बेसमा छ, अनि त्यहाँ माथिपट्टि एउटा लाइन पनि पास हुन्छ। भनेपछि यो लाइन र यो लाइन चाहिँ प्यारलल हुनुपर्छ भनेर भन्न पाइन्छ कि त्यो भनेपछि। ल है त, अर्को स्टेटमेन्टमा के लेखौँ भन्दाखेरि triangle QRT is equals to triangle QRS। कहाँबाट? फ्रम 1 एन्ड 2, यहाँ र यहाँबाट। अब अर्को हामीले के गर्न पाइयो भन्दा तिनीहरूको त एरिया इक्वल छ अरे, भनेपछि RS parallel to RS, RS हो र होइन, आरक्यू हो, आरक्यू प्यारलल टु एसटी लेख्न पाइयो। अब यो लेखिसके पछाडि किन भनेर त चाहियो, उत्तर त खोज्छ। किनमा चाहिँ के लेख्ने भन्दाखेरि किनमा चाहिँ फ्रम 3 के थाहा पाइयो भन्दा triangle QRT is equals to triangle QRS, तिनीहरूको एरिया इक्वल छ and they stand on same base। कुन बेसमा बसिरहेछ त तिनीहरू? तिनीहरूको कुन बेसमा छन्? On same base QR and between and are between BET between the line RQ and ST। एउटै बेसमा छन् र तिनीहरू चाहिँ त्यही, तिनीहरूको एरिया पनि इक्वल छ, स्ट्यान्ड अन सेम बेस, अनि तिनीहरू चाहिँ यो दुईटा लाइनको बिचमा पर्छन्, त्यही भएर चाहिँ यो चाहिँ के छ, प्यारलल छ यो दुईटा लाइन भन्ने प्रुभड भन्छ, सकियो है। यो कुरा पनि त्यस्तो खासै गाह्रो थिएन। अब चाहिँ त्यही पनि केही बुझ्नु भएन भने ढुक्क भएर मेसेज गर्दा हुन्छ, हामी आफ्नै त हो नि ब्रो, हैन। ल अब अर्को क्वेसनले के भन्छ हेर्नुपर्छ है ब्रो। अर्को क्वेसनमा चाहिँ के छ भन्दाखेरि ल अर्को क्वेसनले चाहिँ यस्तो भन्छ है, इन the adjoining figure भन्छ, के भन्छ जतिखेर भनेको भनै गर्छ। In the adjoining figure, ABCD is a parallelogram. Prove that the area of triangle APQ is equals to area of triangle PDC भन्छ। जबकि हाम्रो फिगर कस्तो दिएको छ क्वेसनले भन्दा यस्तो परेर एउटा ABCD भन्ने बनाएको छ, यो चाहिँ प्यारलेलोग्राम हो है, प्यारलेलोग्राम भन्छ। अनि यहाँनिर चाहिँ बिचमा एउटा P भन्ने पोइन्ट दिएको छ, P भन्ने पोइन्ट दिएको छ जुनमा चाहिँ यस्तो परेको छ ABCD, अनि यहाँ एउटा ट्रायङ्गल फर्म हुन्छ, यो चाहिँ अझै उछिटिएर माथि पुगेको छ, यहाँ पनि अर्को ट्रायङ्गल फर्म हुन्छ यस्तो गरेर। अनि यो दुईटा लाइन चाहिँ प्यारलल छ, यो पनि प्यारलल छ है। ल अब क्वेसनले दिएको कुराहरू त्यति मात्रै छ, बाँकी कुरा हामीले सल्भ गर्नुपर्नेछ है। प्रुभ गर्नुपर्ने कुरा चाहिँ के छ, APQ भन्छ, यो पोइन्टलाई Q भनेको छ, APQ भनेको यो हरियो हो। Area of APQ is equals to area of PDC भन्छ। PDC भने यो हरियो कलरको हो, उयो PDC भने यो कलरको हो है। ल यति दुईटालाई इक्वल देखा भन्छ। कसरी गर्ने होला त? अब प्रुफतिरै जाउँ है त। गिभन कुराहरू के के छ टिप्पणी गरौँ पहिला। Given ABCD is a parallelogram, to prove मा चाहिँ area of triangle APQ is equals to triangle PDC भन्छ है। ल यो कुरा चाहिँ प्रुभ गर्नुपर्ने छ। अब यहाँ स्टेटमेन्ट र रिजन्स लेख्ने ठाउँ राखेँ मैले, स्टेटमेन्ट रिजन्स भयो। अब सुरुमा चाहिँ हामीले के चाहिँ थाहा पाउन सकिन्छ भन्दाखेरि यहाँ एउटा ट्रायङ्गल चाहिँ कस्तो छ, हेर्नुहोस् है, यहाँनिर चाहिँ यो लाइन र यो लाइन र यो लाइन प्यारलल लाइन हो र यसलाई बेस मान्ने हो भने, यो दुईटा लाइनलाई यसलाई बेस मान्ने हो भने एउटा ट्रायङ्गल यहाँ पुगेको छ, रातोलाई हेर्नुहोस् है, एउटा ट्रायङ्गल यहाँ पुगेको छ यस्तो परेको, यो ट्रायङ्गल यहाँ पुगेको छ। र अब निलोलाई हेर्नुहोस् है, एउटा चाहिँ यहाँ पुगेको यो प्यारलेलोग्राम छ, they are standing on same base AB। त्यस्तो हो भने हामीले के चाहिँ थाहा पाउन सकिन्छ त भन्दाखेरि ABQ भन्ने जुन ट्रायङ्गल छ यो भनेको half of area of parallelogram ABCD हो कि होइन त? एउटै बेसमा छ नि त, भनेपछि त्यति लेख्न पाइन्छ त? पाइन्छ है। अब अर्को कुरा चाहिँ एकछिन है, म यो इरेज गरिदिन्छु, सफा बनाइदिउँ न। ल है, यो दुईटा छ भनेदेखि अब अर्को फेरि हामीले के पनि देख्न सकिन्छ भन्दाखेरि यो बिपिसी भन्ने छ नि, देख्नुभएको छ बिपिसी, यो ट्रायङ्गल चाहिँ फेरि यसलाई बेस मानेर हेर्नु पर्दाखेरि यो ट्रायङ्गल पनि त्यस्तै छ है हालत यसको पनि। BPC is equals to half of parallelogram ABCD, किन भन्दा they are standing on same base अनि बिट्विन सेम लाइन्स है, सेम लाइन्स। त्यसो भएपछि त्यो पनि लेख्न पाइन्छ हामीले। ल हेर्नुहोस् है, अब अर्को चाहिँ अब हामीले अब हेर्नुहोस् है, अब चाहिँ म अर्को कुरा भनिदिन्छु। के छ भन्दाखेरि हाम्रो चाहिँ यस्तो हेर्नुहोस् है, जस्तै यो एउटा स्क्वायर बक्स छ, यो स्क्वायर बक्समा यो निलो पार्ट छ नि, यति भाग हटाइदियो भने बाँकी के रहन्छ? के रहन्छ? यो सेतो भाग मात्रै बाँकी रहन्छ नि। त्यसै गरी एउटा यस्तो परेको छ अरे, यसमा चाहिँ यति गोलो छ अरे, यो गोलो भाग हटाइदियो भने के बाँकी रहन्छ हामीसँग? यो गोलो पार्ट चाहिँ हामीले ल यो चाहिँदैन, अरू मात्रै राख भन्नु भने यो बाहिर बाहिरको भाग चाहिन्छ नि हामीलाई, यति भाग रहन्छ भनौँ न, रहन्छ है। त्यसै गरी एउटा यस्तो खालको प्यारलेलोग्राम छ अरे, यसमा यति भाग घटाइदियो, ल हेर यो बिचको भाग घटाइदियो भने बाँकी के रहन्छ त? के रहन्छ? यो भाग र यो भाग रहन्छ। फेरि के थाहा छ हामीलाई भन्दा ल मानौँ यो ABCD थियो अरे, यो P थियो अरे, यस्तो थियो भने त हामीले प्यारलेलोग्राम ABCD मा माइनस के गरेको थियौँ? हेर्नुहोस् है, ABP गरेको थियौँ, माइनस हो है यो, माइनस ट्रायङ्गल ABP गरेको थियौँ। अनि हामीलाई के थाहा छ भन्दा they are standing on same base AB within equal एउटै प्यारलल लाइन DC र AB। भनेपछि हामीले के लेख्न पाइन्थ्यो? ट्रायङ्गल ABP लाई चाहिँ के लेख्न पाइन्थ्यो? हाफ अफ ABCD लेख्न पाइन्थ्यो। भनेपछि अब यो बाहिरको भाग भनेको कति भयो त? कति भयो त त्यो भनेको ABCD minus half of फेरि त्यही ABCD, जुन भनेको चाहिँ फेरि कति हुन्छ? ल हेर्नुहोस् है, जस्तै x minus 1 by 2 x भनेको के हुन्छ त? 2x minus x by 2 हुन्छ भन्नुको अर्थ x by 2 हुन्छ भन्नुको अर्थ 1 बाई 2 x नै हुन्छ। ल हेर्नुहोस् है, भनेपछि यो भनेको के लेख्न पाइयो त? यो भनेको पनि 1 बाई 2 ABCD नै लेख्न पाइयो, लेख्न पाइयो नि, पाइयो है। भनेपछि अब यही कुरालाई मैले माथि इम्प्लिमेन्ट गराउँछु है, हेर्नुहोस् है। ल पहिला यो इरेज गरिदिउँ मजाले, अनि म यही कुरालाई चाहिँ माथि इम्प्लिमेन्ट गराइदिन्छु। ल ल है, अब यहाँ माथि हेर्नु पर्दाखेरि चाहिँ अब चाहिँ सुरु नै गर्छु है त म। हामीले चाहिँ के के लेख्न पाइयो त भन्दाखेरि आई नम्बरमा एरिया अफ कुन ट्रायङ्गल भनेको थिएँ? AB र Q भनेको थिएँ। ABQ is equals to half of parallelogram ABCD, किन भन्दा both stands on same base AB within same parallel lines है। यो एउटा कुरा भयो। अब यसै गरी अर्को कुरा चाहिँ के हुन्छ भन्दाखेरि आइआईमा हामीले अर्को के लेख्न पाइन्छ भन्दा यो BCD को कुरा गरेको थिएँ नि मैले, हेर्नुहोस् है, area of triangle BPC is equals to हाफ एरिया अफ प्यारालेलोग्राम के त? एबिसिडी। ल हेर्नुहोस् है, दुइटै हाफ हाफ आयो, हाफ हाफ आयो भनेपछि यो ट्रायङ्गल र यो ट्रायङ्गल इक्वल छ भन्ने कुरा पनि तपाईँहरूले लगभग बुझि नै सक्नुभयो होला। यहाँनिर चाहिँ के भन्छ? Both stands on same base AB with same within है, within same parallel lines भन्छ है। यो भयो। अब अघि मैले एउटा कन्सेप्ट हजुरलाई भनेको थिएँ नि, के भन्दाखेरि यो पुरैबाट यतिबाट यतिबाट यति भागलाई घटाउँदाखेरि बाँकी के रहन्छ भनेको थिएँ। यो भाग र यो भाग भनेको चाहिँ यो भनेको के के हो? ट्रायङ्गल एबिपी प्लस यति प्लस यो भनेको फेरि के थियो? पिसिडी थियो, हो कि होइन त? पिसिडी थियो नि। ल है, त्यही हो है। त्यसलाई पनि लेखिदिउँ है हामी है, लेखिदिउँ। आगे आगे देख्ते जाओ होता है क्या भन्छन् नि, हो त्यस्तै देखाउने हो क्या हामी चाहिँ। ल है, हेर्दै जानुहोस् के के हुन्छ। यो भयो, यस्तै थियो डायग्राम। यहाँनिर लेख्न सकिन्छ हामीले, के लेख्न सकिन्छ त भन्दा आइआइआईमा चाहिँ, ट्रिपल आईमा चाहिँ एरिया अफ ट्राइएङ्गल एपिबी थियो एउटा, अनि अर्को के थियो त? प्लस सिपिडी थियो, ट्राइएङ्गल सिपिडी इजिकल्स टु के थियो त भन्दाखेरि अनि मैले तलतिर लगेर एउटा कन्सेप्ट हजुरहरूलाई बुझाएको थिएँ नि, याद छ? यस्तो यस्तो गरेर अनि यो बाँकी रह्यो, यो भनेको हाफ हुन्छ भने यो दुइटाको सम पनि हाफ हुन्छ भन्ने कुरा। त्यसरी नै यो चाहिँ हाफ अफ के थियो? एबिसिडी थियो। किन थियो भन्ने कुरा बुझ्नुभयो नि होइन? बुझ्नु भएन भने लगभग 1 मिनट जति अगाडि फेरि अगाडि लग्नुहोस्, ब्याक गर्नुहोस् अनि फेरि हेर्नुहोस् ल एकचोटि। त्यहाँनिर मैले मजाले डिस्क्राइब गरिदिएको छु, त्यो हेर्नुहोस्। अनि त्यो कुरा त बुझिसक्नुभयो नि, अब लेखिदिउँ न त्यही पनि। Subtracting both the sides of statement 2, यहाँ योले यो कुरा गरेको थिएँ त्यहाँ मैले, फ्रम प्यारालेलोग्राम ABCD। ल यो कुरा पनि बुझ्नुभयो होला। अब यो त 1/2 नै छ, 1/2 नै छ, यहाँ त 1/2 अफ ABCD नै छ हैन, यहाँ पनि त्यही छ। अब यो एरिया अफ ABQ र एरिया यति भनेको इक्वल लेख्न पाइयो त? पाइयो है, पाइयो है। अब त्यसलाई हामीले कसरी लेख्न सकिन्छ त? कसरी लेख्न सकिन्छ भन्दाखेरि यसको एरिया भनेको 1/2 थियो र यो भनेको नि 1/2 थियो भनेपछि यसलाई के लेख्न पाइयो? Area of ABQ, triangle ABQ is equals to area of triangle APB plus triangle CPD लेख्न पाइयो। यो चाहिँ कहाँबाट लेख्न पाइयो त भन्दाखेरि फ्रम 1 एन्ड 3 अथवा I and III भन्छु है। ल यो पनि लेख्न पाइयो। अब हेर्नुहोस् है, यहाँनिर चाहिँ के छ भन्दा सिडिपी भन्छ अनि एपिबी भन्छ, त्यो दुइटा चाहिँ एकापट्टिको भागको भयो। अनि एबिक्यू भनेको चाहिँ के हो हेर्नुहोस् त एकचोटि। एबिक्यू भनेको चाहिँ तपाईँको यहाँ हेर्दाखेरि एबिक्यू भनेको कस्तो देखिन्छ त? यो एबिक्यू भनेको यो ट्रायङ्गल र यो ट्रायङ्गल जोड्दाखेरि भएको जस्तो देखिँदैन त? ल हेर्नुहोस् है, म एकचोटि मिलाएर भनिदिन्छु। यो ट्रायङ्गल र यो ट्रायङ्गल र यो ट्रायङ्गल जोड्दाखेरि कुन के चिज बन्छ त? यो पुरै कालो, यो पुरै ट्रायङ्गल बन्छ है। यति कुरा त बुझ्नुभयो होला। ल है, त्यो दुइटालाई जोड्दाखेरि यो ट्रायङ्गल बनेको थियो। ल ल है, अब त्यही कुरालाई चाहिँ म यहाँ लेख्छु है।
बुझ्नुभयो नि एबिक्यू भनेको के थियो भनेर बुझ्नुभयो नि? एबिक्यू भनेको ल है, ल एबिक्यू भन्ने कुरालाई कुरा गर्दाखेरि अब एबिक्यूको ठाउँमा हामीले के लेख्न पायौँ त? ट्राइएङ्गल एबिक्यूको ठाउँमा त हामीले दुइटालाई जोडेको थियो, एपिबी प्लस एपिक्यू लेख्न पाइयो। Triangle is equals to triangle APQB यतापट्टिको, अनि अर्को त्यसैसँग यहाँनिर के थियो? सिपिडी थियो ट्राइएङ्गल। ल हेर्नुहोस् है, यति यो चाहिँ कहाँबाट लेख्न पाइयो त, किन लेख्न पाइयो त भन्दाखेरि from statement number 4 and whole part axiom. Whole part axiom थाहा छ तपाईँहरूलाई? अघि मैले जे कुरा डिस्क्राइब गरेँ नि, जस्तै यो पुरै भाग छ भने यसमा यस्तो भयो भने यति भाग र यति भागलाई जोड्दाखेरि यो पुरै भाग बन्छ भन्ने होल पार्ट एक्जियम हो है। ल त्यो केही गाह्रो छैन, मैले हिजोको भिडियोमा डिस्क्राइब गरेको थिएँ, एकचोटि हेर्दा पनि हुन्छ। ल बुझ्नुभयो नि होइन? अब चाहिँ अर्को कुरा चाहिँ हामीले के गरौँ भन्दाखेरि अब त लगभग सजिलै छ है। ल हेर्नुहोस् है, यहाँ पनि एपिक्यू आएको छ, ए के अरे सरी एपिबी आएको छ, यहाँ पनि एपिबी आएको छ। यो दुइटालाई घटाइदियो भने, यो दुइटालाई हटाइदियो भने भनौँ न, अझै घटाइदियो भन्दा ल यो दुइटालाई काटिदियो भने बाँकी के रह्यो? एपिक्यू is equals to के आयो त? सिपिडी अथवा सिडिपी आयो। हाम्रो टु प्रुफमा के लेख्न भनेको थियो? ए एपिक्यू त्यही लेख्न भनेको रहेछ त है, पिसिडी। ल हाम्रो त एन्सर त आइसकेछ त। भनेपछि triangle APQ is equals to triangle CPD, अथवा त्यहाँ बुकमा ट्रु प्रुफमा जे लेख्न भनेको छ त्यही लेख्दा हुन्छ है। यो चाहिँ कहाँबाट आएको हो? फ्रम स्टेटमेन्ट नम्बर कतिबाट हो त? स्टेटमेन्ट नम्बर 5। ल प्रुफ भएको, प्रुभड। ल है, आज चाहिँ हामीले दुई तिनवटा क्वेसनहरू चाहिँ गऱ्यौँ, दुई तिनवटा होइन होला, अलि धेरै हो, यति क्वेसनहरू चाहिँ गऱ्यौँ र यसमा चाहिँ हामीले मजाले बुझ्यौँ है, के के थियो, कसरी गर्ने, कसरी ट्याकल गर्ने अथवा कतै कतै कन्फ्युजन भएको कुराहरू मजाले ट्याकल गरियो है आज चाहिँ। ल यो भयो। हामीले चाहिँ तपाईँहरूलाई नेपाल अनलाइन स्कुलबाट चाहिँ यो मटेरियलहरू चाहिँ तपाईँहरूलाई प्रोभाइड गर्दैछौँ। हामी युट्युबको बाटोबाट तपाईँहरू माझ आएका छौँ अहिले चाहिँ। युट्युब अब पब्लिकली तपाईँहरूलाई यो सबै कन्टेन्टहरू दिनको लागि चाहिँ अरू कुनै माध्यम उचित नभएर हामीले चाहिँ युट्युब युज गरेको हो। हामीले चाहिँ खास चाहिँ यो पैसाको लागि अथवा भनिन्छ नि युट्युबमा भिडियो हाल्यो भने पैसा कमाइन्छ अरे ह्यान त्यान, यसको लागि चाहिँ होइन है। टोटल्ली नन प्रफिट हो। हामी नेपाल अनलाइन स्कुलबाट तपाईँहरूको लागि चाहिँ यो लर्निङ मटेरियलहरू लिएर आएका छौँ। तपाईँहरूले पनि तपाईँहरूको एसईको लागि चाहिँ हामीले यो भिडियोहरू बनाउने गरेका छौँ। अनि आज चाहिँ हाम्रो कम्पलसरी म्याथमेटिक्सको टपिक भयो। यो चाहिँ हाम्रो पार्ट 2 थियो, पार्ट 2 ट्राइएङ्गल्सको पार्ट 2, पार्ट 1 चाहिँ हजुरले डिस्क्रिप्सनमा पाउन सक्नुहुन्छ। केही प्रब्लमहरू भएको भए चाहिँ तपाईँले हामीलाई मजाले कल गर्दा हुन्छ। हामीलाई फोन गरेर यस्तो यस्तोमा चाहिँ प्रब्लम छ, यो ट्याकल गरिदिनु न भन्दा हुन्छ, अथवा त्यो भन्दा पनि हुन्छ, अथवा हामीलाई चाहिँ फेसबुकतिर मेसेज गर्दा पनि हुन्छ। मजाले भन्नुहोस्, हामी चाहिँ त्यो क्वेसनहरूलाई सल्भ गरेर ट्याकल गरेर तपाईँहरूको चाहिँ तपाईँहरूलाई भन्ने प्रोभाइड गरिदिनेछौँ। नेपालभरि हरेक लेभलको चाहिँ ट्युटोरियल भिडियोजहरू चाहिँ हामीले प्रोभाइड गर्ने गर्छौँ। तपाईँहरूले पनि हामीलाई साथ दिन सक्नुहुन्छ। कसरी साथ दिने भन्ने कुरा गर्नुहुन्छ भने हामी त्यो पनि भनिदिन्छौँ। हामीलाई चाहिँ तपाईँहरूसँग भएको पुरानो पुरानो युजलेस अथवा धुलो लागेको बुकहरू कुन कुन छ नि सबै हामीलाई डोनेट गर्दा हुन्छ। किन भन्दा हामीले चाहिँ यो सबै बुकहरू चाहिँ के को लागि युज गर्छौँ, तपाईँहरूले जस्तैको लागि भिडियोहरू बनाउने गर्छौँ, ट्युटोरियल्स भिडियोहरू। अनि त्यो चाहिँ हामीले पब्लिकली सबैलाई अभाइलेबल गराइदिन्छौँ। त्यसको लागि हजुरहरूले हामीलाई बुकहरू डोनेट गर्न सक्नुहुन्छ इजिली। नेपाल अनलाइन स्कुल हजुरहरूले हामीलाई फेसबुकमा पनि भेट्न सक्नुहुन्छ, तल दिएको नम्बरमा डिरेक्टली कल गर्न सक्नुहुन्छ। काठमाडौँमा भए चाहिँ अझै सजिलो हुन्छ, हामी इजिली अभाइलेबल हुन्छौँ। ल आफ्नो फिडब्याकहरू अथवा केही कमी कमजोरी, हाम्रो कमी कमजोरीहरू छ भने सबै तल मेन्सन गरिदिन पाउनुहुन्छ। हजुरहरूले कमेन्टमा मेन्सन गर्न पाउनुहुन्छ, हामीलाई मेसेज पनि गर्न सक्नुहुन्छ। लाइक त गर्न म खासै कम्पेल गर्दिनँ, फोर्स पनि गर्दिनँ, तर तपाईँहरूले सेयर चाहिँ गरिदिनु होला। किन भन्दा तपाईँहरूले सेयर गर्नुभयो भने चाहिँ तपाईँहरू जस्तै अरू साथीहरूले पनि यो कन्टेन्टहरू चाहिँ पढ्न पाउनुहुन्छ। सेयर गरिदिनु होला। युट्युब लिङ्क नै सेयर गर्नुपर्छ भनेर पनि म भन्दिनँ है। मजाले सेयरइटबाट सेयर गर्दा पनि हुन्छ। ल, आजको लागि चाहिँ यति नै। Thank you. We are from Nepal Online School. ल, thank you.